आजको क्लासलाई रेकर्डिङ गर्दैछु, यहाँहरू सबैले यसमा साथ दिनुहुनेछ। ओके मित्रहरू, आज टिओटी टट क्लासको बेसिक यानि कि आजको फ्री ओरिएन्टेसनमा हामी उपस्थित भइसकेका छौँ। यति बेला मैले 47 जना साथीहरूलाई देखिरहेको छु। सबैजना साथीहरूलाई म क्यामेरा खोलेर बसिदिन लागि हार्दिक अनुरोध गर्दछु। भने यति बेला हामी आज जुम यानि कि भर्चुअल माध्यमबाट जोडिसकेका छौँ। सबै साथीहरूले क्यामेरा खोल्नुहुनेछ। के छ, कहाँदेखि कुन कुन जिल्लाबाट जोडिँदै हुनुहुन्छ, कुन कुन सहरबाट जोडिँदै हुनुहुन्छ, सबैजनालाई म च्याट बक्समा लेख्नको लागि अनुरोध गर्छु। सबैजनाले आफ्नो ठाउँको नाम लेख्छौँ है त। यहाँहरू सबैजनाले च्याट बक्समा सट्ट लेख्दै जानुहुन्छ। हामी भर्चुअल्ली पनि कतिको अपडेट छौँ त, कतिको अपडेट छौँ भन्ने कुरा पनि यसले इङ्गित गर्छ। मित्रहरू, हामी यो अहिलेको जेनेरेसनमा, अहिलेको यो सूचना प्रविधिको जमानामा हामी सूचना प्रविधिसँग फ्रेन्डसिप गाँस्नै पर्छ, हामीले यसमा जानै पर्छ भन्ने हिसाबले मैले भनिसकेको छु।
मिटिङ छ।
यति बेला साथीहरूले लेख्दै हुनुहुन्छ, काठमाडौँदेखि भन्नुभएको छ, मोरङदेखि, विराटनगरदेखि भन्नुभएको छ, ओके डोल्पादेखि पनि जोडिनु भएको छ, महोत्तरीदेखि जोडिनु भएको छ, मोरङदेखि जोडिनु भएको छ, नुवाकोटदेखि जोडिनु भएको छ, ओके ठिमी, नवलपुर, दोलखादेखि जोडिनु भएको छ, रूपन्देहीदेखि जोडिनु भएको छ, विभिन्न देशका विभिन्न ठाउँबाट जोडिरहनु भएको छ। मैले यति बेला स्क्रिनमा 48 जना साथीहरूलाई देखिरहेको छु। सबैजनाको म्यासेज आउँदैछ। मित्रहरू, यहाँहरूले म्यासेज गर्दै हुनुहुन्छ, च्याट बक्समा लेख्दै हुनुहुन्छ, च्याट बक्समा आफ्नो ठाउँको नाम लेख्दै गर्नुहुन्छ। यहाँहरूसँगै परिचित भएर यहाँहरूसँगै इन्टरेक्ट गर्दै आजको कक्षा सुरु गर्नेछौँ। ओके, ललितपुरदेखि हुनुहुन्छ, वेटिङ लेख्नु भएको छ। ओके, गोर्खादेखि हुनुहुन्छ। ओके मित्रहरू, यहाँहरू फरक फरक ठाउँबाट, वालिङबाट जोडिनु भएको छ, ललितपुरदेखि जोडिनु भएको छ, ओके काठमाडौँदेखि जोडिनु भएको छ, दाङदेखि जोडिनु भएको छ, रियलमी लेख्नु भएको छ। यहाँले आफ्नो नाम लेख्नु, कृपया यहाँहरू सबैजनाले रिनेम गरेर आफ्नो नाम लेख्नको लागि अनुरोध गर्छु। रिनेमको अप्सन खुल्ला भइसकेको छ, यहाँहरू सबैजनालाई रिनेम गर्न सक्नुहुन्छ। आफ्नो नाम आएको छैन भनेपछि त्यहाँ रिनेम गर्नुहोला। कतिपय डिभाइसको नामबाट जोडिएका छौँ। रियलमी डिभाइसबाट जोडिनु भएको छ, स्यामसुङ डिभाइसबाट जोडिनु भएको छ, ओके सामसुङ एसियामदेखि जोडिनु भएको छ, त्यसै गरी सामसुङदेखि धेरै साथीहरू जोडिनु भएको छ, यहाँहरू रियलमीबाट पनि जोडिनु भएको छ। यहाँहरू सबैजनाले आफ्नो डिभाइसको नामको सट्टामा आफ्नो नाम लेखिदिनु भयो भनेपछि यहाँहरूसँग चिनजान गर्नको लागि, परिचित हुनको लागि कति गजब हुन्छ। ओके मित्रहरू, यहाँहरूसँगै कुराकानी गर्नेछौँ, सँगै रहनेछौँ। करिब 1 घन्टा 1.5 घन्टाको सेसनमा 9:30 बजेसम्म हामी आजको यस प्लेटफर्ममा रहनेछौँ। पक्कै पनि गजब गजबका कुराकानी सिक्नेछौँ। त्योभन्दा पहिला यहाँहरू सबैजनासँग एउटा सानो कमिटमेन्ट गरौँ न त। Are you ready? मलाई सुन्दै हुनुहुन्छ? कतिजनाले सुन्दै हुनुहुन्छ? यसो हाइफाई गरौँ त मित्रहरू, यसो हाइफाई गरौँ। मलाई सुन्दै हुनुहुन्छ? ओके, यसरी हात हल्लाउँ। ओके, सुन्दै हुनुहुन्छ मित्रहरू। आज म यहाँहरूलाई केही दिन्छु, मैले पनि यहाँहरूलाई केही दिन्छु र हजुरले पनि मलाई केही दिनुपर्नेछ। दिनको लागि रेडी हुनुहुन्छ? कतिजना हुनुहुन्छ दिनको लागि रेडी? ओके, मैले धेरै ठुलो कुरा माग्दिनँ मित्रहरू। आज मैले यहाँहरूलाई ज्ञान दिन्छु, यहाँहरूले मलाई ध्यान दिनुपर्नेछ है त मित्रहरू। दिनु संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। Art of giving is the great sacrifice of human life. मानव जीवनको सबैभन्दा ठुलो योगदान भनेकै आर्ट अफ गिभिङ रहेछ, दिने कला रहेछ मित्रहरू। एकचोटिको कुरा हो, एकजना भिखारी बिहानै ब्रह्म मुहुर्तमा उठेर माग्नको लागि झोला बोकेर हिँड्न थाल्छन्। हिँड्दै हिँड्दै जाँदा, हिँड्दै हिँड्दै जाँदा प्रकाश सर अलि पर पुगिसकेपछि आफ्नो बाटोमा राजा आएको जस्तो देख्छन्। ओहो, आज त मेरो बाटोमा राजा आउन थाल्नुभयो, मैले राजासँग धेरै कुराहरू माग्नेछु, मैले मेरा सारा दुःख र पीडाका वेदनाहरू राजासँग पोकेँ भने पक्कै पनि राजाले मलाई धेरै दिनुहुनेछ भनेर राजासँग माग्नको लागि तयार भएर हिँडिरहेको थियो। नभन्दै नभन्दै उताबाट राजा घोडामा सवार भएर आउँदै हुनुहुन्थ्यो। राजा त्यो व्यक्तितिर आइरहनुहुन्छ। त्यो व्यक्ति अगाडितिर बढिरहँदाखेरि बढिरहँदाखेरि बिच बाटोमा जम्का भेट हुन्छ। जब राजाले त्यो मान्छेसँग भेट हुन्छ, राजाको घोडा टक्क उभिन्छ। अनि अब उसले केही कुरा माग्न पर्यो भनेर माग्न मात्रै के थालेको थियो दिपेन्द्र सर, माग्न मात्रै के थालेको थियो, राजाले उल्टी हेर मनुष्य, आज म तिमीसँग केही कुरा माग्दैछु, मलाई केही कुरा देऊ भन्नुहुन्छ बा। यस्तो भनिसकेपछि त्यो मान्छे अचम्मित हुन्छ। ओहो महाराज, मसँग त दिनको लागि केही पनि छैन महाराज, म के दिउँ र हजुरलाई, म आफैमा माग्ने मान्छे भनेर भन्दाखेरि राजाले भन्नुहुन्छ, आज मैले राति सपनामा यस्तो भयानक र खतरनाक सपना देखेँ जसको दोष मेटाउनलाई मलाई कसैसँग केही माग्नु भन्नुभएको छ। आज सबैभन्दा पहिला मैले तिमीलाई भेट्टाएँ, त्यसैले तिमीबाट केही कुरा माग्दैछु, मलाई देऊ भन्दा उनले थैलाबाट चामल झिकेर यही छ महाराज मसँग दिनको लागि, अरू केही पनि छैन भनेर एक मुठी चामल झिकेर यसो दिन थालेका थिए। राजाले हुन्छ जे दिन्छौ देऊ भनेर भन्दा एक मुठी चामल दिँदैन, एक मुठी चामलले त मेरो एक छाक टर्छ, राजालाई आखिरी यतिका किन चाहियो र भनेर सबै चामल फेरि खनाउँछ थैलामा, एक चिम्टी चामल झिकेर दिन थाल्छ मधुसूदन सर। एक चिम्टी चामल झिकेर दिन थालेको हुन्छ। फेरि यसो विचार गर्छ, आखिरी राजालाई सपनाको दोष मेटाउनु न हो, किन यतिका चाहियो र, किन यतिका चाहियो र, एउटा गेरो चामल भए पनि आखिर राजाको सपनाको दोष त मेटिहालिन्छ नि भन्दै अरू सबै चामल त्यहीँ खनाउँछ धर्मराज सर, एउटा गेरो चामल राजालाई दिन्छ। जब राजालाई एउटा गेरो चामल दिइसकेपछि राजाले उसलाई धन्यवाद दिनुहुन्छ। ऊ त्यहाँबाट निराश भएर हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। सुषमा म्याम सधैँ झैँ उसले एउटा पुल मुनि बसेर खाना पकाउने गर्थ्यो, त्यही पुल मुनि जान्छ। अब खाना पकाउन सुरु गर्नु पर्यो भनेर यसो चामल केलाउन थाल्छ। एउटा दाना त अलि पहेँलो पहेँलो देख्छ, अँ के रहेछ यो पहेँलो पहेँलो दाना भनेर यसो कोट्याउन थाल्छ, यसो घोट्न थाल्छ, झन् झन् चम्किलो दाना देख्छ। त्यो के हो त भन्दै दौड्दै नजिकैको पसलमा जान्छ, सोध्छ, सुन पसलमा गएर सोध्छ। सुन पसले दाइले यसो पोलेर हेर्छन्, त्यो त सुनको टुक्रा रहेछ, सुन हो भनेर भनिसकेपछि ऊ एकछिन त खुसी हुन्छ अनि यसो विचार गर्छ, यो कहाँबाट आयो, यो कहाँबाट आयो भन्ने कुरा विचार गर्दै गर्दा निशङ्का उसले महसुस गर्छ, बिहानै ब्रह्म मुहुर्तमा मैले राजाले केही माग्दै हुनुहुन्थ्यो, त्यसको बदलामा मैले एउटा गेरो चामल दिएको थिएँ, एउटा गेडो चामल दिएको बदलामा मैले एउटा गेडो चामल बराबर सुन प्राप्त गरेँ। ओहो, मैले त सुरुमा एक मुठी चामल दिन थालेको थिएँ नि, कमसेकम मैले एक मुठी चामल दिएको भए। सोध्छ, विचार गर्छ, मनन गर्छ। अब पछुताउनु विकल्प केही रहेन मित्रहरू। त्यसकारण मैले भन्छु, art of giving is the great sacrifice of human life. आज मैले यहाँहरूलाई केही कुरा दिन्छु र यहाँले पनि मलाई दिनुपर्नेछ मित्रहरू। मैले धेरै ठुलो कुरा मागेको छैन, म यहाँहरूलाई ज्ञान दिन्छु भने यहाँहरूले मलाई ध्यान दिनुहोला। यहाँहरूले जति ध्यान दिनुहुन्छ त्यति नै यहाँहरूले सिक्नुहुनेछ। कृपया म यहाँहरू सबैजनालाई क्यामेरा खोलेर बस्नको लागि म अनुरोध गर्छु। क्यामेरा खोलिदिनु भयो भनेपछि यहाँहरूको हँसिलो अनुहारमा मुस्कुराहट सँगसँगै हामी अगाडि बढ्न सक्छौँ। ओके, सबिन बस्नेतले कुरा बुझिएन भन्नुभएको छ। कृपया मेरो आवाज आएको छैन, मेरो साउन्ड क्लियर छैन, यसो हाइफाई गरौँ त, सुनिएको छ भने थम्ब अप गरौँ त, सुनिएको छ भने। ओके मित्रहरू, आवाज सुनिएको छ भन्ने कुरा आएको छ।
छ सर, छ सर।
सर हजुरले हेर्नुहोला, सबिन सर। ओके, सबिन बस्नेत सरले बुझिएन भन्नुभएको छ। एकचोटि नभए आउट भएर फेरि जोडिनु न सबिन सर, सुनिन्छ होला, पक्कै पनि सुनिन्छ सबिन बस्नेत सरले। ओके, भएन सर भन्नुभएको छ। आवाज साउन्ड यहाँले सुन्नु भएन भने सबिन सर यहाँहरूले एकचोटि आउट भएर फेरि इन हुनुहोला। यहाँको सायद मोबाइलदेखि डिभाइसदेखि छ भनेपछि साउन्ड बसेको हुन्छ, साउन्ड दबेको हुनसक्छ, यहाँ फेरि जोडिने कष्ट गर्नुहोला। ओके मित्रहरू, म यहाँहरू सबैजनालाई क्यामेरा खोल्नको लागि अनुरोध गर्छौँ। यहाँहरूसँगै इन्टरेक्सन गर्छौँ। बिचबिचमा हाम्रो एडमिन टिमले अरविन्द चौधरी सर बसिराख्नु भएको छ, यहाँले स्क्रिनसट गर्नुहुन्छ। स्क्रिनसट गर्दा यहाँको हँसिलो अनुहार देख्न पाइयो भनेपछि गजब तरिकाले हामी अगाडि बढ्छौँ, अझ राम्रो हुन्छ, अझ बेटर हुन्छ। यहाँहरू सबैजनालाई म क्यामेरा खोलेर बस्नको लागि अनुरोध गर्छु भने म मेरो स्क्रिनतर्फ लान्छु। मित्रहरू, आज हामी टिओटी कार्यक्रमको फ्री ओरिएन्टेसनमा जोडिरहेका छौँ, टट कार्यक्रममा आइसकेका छौँ। अघि अरविन्द सरले पनि भन्नुभएको थियो, साँच्चै नै ट्रेनिङ अफ ट्रेनर, ट्रेनर बन्न चाहनेहरूको लागि, एउटा म राम्रो वक्ता बन्छु, राम्रो प्रशिक्षक बन्छु भनेर अगाडि बढ्न चाहनेहरूको लागि स्पेसल आजको प्रोग्राम रहेको छ। ट्रेनिङ अफ ट्रेनर टिओटी कार्यक्रमको फ्री ओरिएन्टेसनमा हामी जोडिएका छौँ। मित्रहरू, विशेष गरेर हाम्रो टट कार्यक्रम 15 दिनको टट कार्यक्रम सञ्चालन हुन्छ, जसमध्ये आज हामीहरूले एक दिन फ्री क्लास पनि लन्च गरेका छौँ। 15 दिवसीय टट कार्यक्रममा साँच्ची नै प्रशिक्षक बन्न चाहनेहरूका लागि, म केही बोल्न चाहन्छु, आफूभित्र रहेको क्षमतालाई बाँड्न चाहन्छु भन्नेहरूको लागि यो कार्यक्रम रहेको छ। विशेष गरेर हामी कसरी ट्रेनर बन्न सकिन्छ, कसरी एउटा राम्रो वक्ता बन्न सकिन्छ, कसरी एउटा राम्रो कार्यक्रम सञ्चालक बन्न सकिन्छ र हामी भिडमा यानि कि मासमा कसरी बोल्न सक्छौँ त भन्ने कुरालाई हामी फोकस गर्छौँ। त्यो कुरालाई जोड गरेर भिडहरूमा, मासहरूमा हामीले छुट्टै एउटा ट्रेनिङ डिजाइन गरेर कसरी ट्रेनिङ सञ्चालन गर्न सकिन्छ, कसरी बोल्न सकिन्छ, कसरी अरूलाई बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट आफ्नो कुरा राख्न सकिन्छ भन्ने किसिममा कम्युनिकेसन स्किलमा हामीले विशेष जोड गर्छौँ। ट्रेनिङ प्रेजेन्टेसन स्किलमा हामीले जोड गर्छौँ। ट्रेनिङ प्रेजेन्टेसन स्किल, यहाँ यदि बिजनेस फिल्डमा हुनुहुन्छ भने साँच्चै नै आफ्नो बिजनेसलाई बुस्टअप गर्नको लागि, व्यापारलाई बढाउनको लागि कम्युनिकेसन चाहिन्छ, बोल्न पर्दो रहेछ।
बोली अत्यन्त महत्त्वपूर्ण हुन्छ। अहिले भनिन्छ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने कुरा त हामीले सुनिरहेका छौँ, तर त्यो पनि धेरै पुरानो भइसक्यो मित्रहरू। सही तरिकाले बोल्न जान्ने हो भने लसुन पनि सजिलै बेच्न सकिन्छ मित्रहरू। यदि सही तरिकाले बोल्न जानिएन भने सुन पनि बेच्न सकिँदैन। त्यस कारणले गर्दाखेरि बोल्नु अत्यन्त महत्त्वपूर्ण कुरा रहेछ, बोल्न जान्नु पर्दो रहेछ। हो, त्यही बोल्न सिक्ने कला लिएर आएका छौँ। यो विशेष टट कार्यक्रममा जोडिसकेपछि यहाँहरूले कसरी बोल्न सकिन्छ, कसरी कम्युनिकेट गर्न सकिन्छ, वान टु वान कम्युनिकेसनलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ, कसरी पब्लिकलाई, मासलाई कसरी कन्भिन्स गर्न सकिन्छ, कसरी मोटिभेट गर्न सकिन्छ र त्यति मात्र नभएर हामीले कसरी मासमा आफ्नो प्रेजेन्टेसन, आफ्नो प्रस्तुति दिन सक्छौँ भन्ने कुरालाई हामी फोकस गरेर टिओटी कार्यक्रमको आयोजना गरिएको छ। आज नितान्त फ्री क्लास हो मित्रहरू। आजको लागि कति पनि पैसा पनि तिर्नु पर्दैन, नो पेमेन्ट, कति पनि पैसा नि तिर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यहाँ फ्री क्लासमा जोडिनु भएको छ। फ्री क्लासमा 9:30 बजेसम्म रहनेछ। त्यतिन्जेलसम्म मैले गजब गजब कुराहरू सेयर गर्नेछु। यहाँहरू सँगै रहेर यहाँहरू सँगै साथ दिनुहुनेछ, सँगै रहनेछौँ। त्यतिन्जेलसम्म कति पनि नआत्तिकन धीरताका साथ बस्नुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु मित्रहरू। अब एउटा ट्रेनर त बन्ने भन्ने कुरा आयो, एउटा प्रशिक्षक बन्ने, हरेक शिक्षकका लागि चाहिने कुरा मैले दिँदैछु। हरेक प्रशिक्षक बन्न चाहनेहरूको लागि चाहिने कुरा, एउटा शिक्षकको लागि पनि अझ बढी प्रभावकारी ढङ्गबाट कसरी शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामीले जोड्नेछौँ। त्यति मात्र नभएर एउटा बिजनेसम्यानको लागि आफ्नो बिजनेसलाई कसरी बुस्टअप गर्न सकिन्छ भन्ने कुरा यसमा जोडिनेछ। र त्यति मात्र नभएर म मेरो जागिर वा व्यवसाय सँगसँगै एउटा प्रशिक्षणलाई पनि, एउटा शिक्षण प्रशिक्षणलाई पनि एउटा कला बनाएर यसलाई अझ थप एउटा आय स्रोतको मार्ग बनाएर लैजान सक्छु भन्नेहरूको लागि पनि अत्यन्त प्रभावकारी रहन्छ। र त्यति मात्र नभएर हरेक व्यक्तिहरूको लागि टट आवश्यकता रहेछ। कसरी भने नि प्रकाश सर, वास्तवमा टट किन आवश्यक छ भन्ने कुरामा मैले भन्ने गर्छु। हामी धेरैलाई सोध्यौँ भने हामी सिद्धार्थ गौतमलाई चिन्छौँ नि। सिद्धार्थ गौतमलाई कतिजनाले थाहा पाउँछौँ? यसो यसो हाइफाई गरौँ त मित्रहरू, कतिजनाले चिन्छौँ सिद्धार्थ गौतम? गौतम बुद्ध भनेपछि चिन्छौँ नि हामीले। गौतम बुद्धलाई कतिजनाले चिन्छौँ? यसो हात हल्लाउँ त मित्रहरू। ओके, हामी सबैले चिन्छौँ गौतम बुद्ध। गौतम बुद्ध यानि कि सिद्धार्थ गौतम। सिद्धार्थ गौतमलाई किन गौतम बुद्ध भनियो भनेर क्वेसन गर्ने हो भने विनोद सिंह सर, किन गौतम बुद्ध भनिएको रहेछ भन्दा धेरै जसोको आन्सर आउँछ। यहाँको पनि सायद एन्सर आइसकेको छ। किन भनिन्छ, किन गौतम बुद्ध भनेर भनिन्छ, किन उनलाई बुद्धको नाम दिइयो? सिद्धार्थ गौतम हो नि त उनको नाम, तर उनलाई बुद्ध किन भनियो भन्दा धेरै जसोको आन्सर हुन्छ किनभने उनले बुद्धत्व प्राप्त गरेका थिए, होइन र? है त, किनभने उनले बुद्धत्व प्राप्त गरेका थिए, त्यसैले उनलाई गौतम बुद्धको नामले चिनियो। त्यति मात्र होइन मित्रहरू, भनिन्छ because he was enlightened, उनले ज्ञान प्राप्त गरेको थिए। के हो बुद्धत्व भनेको भन्दा बुद्धत्व भनेको ज्ञान हो, ज्ञान प्राप्त गरेका थिए, त्यसैले उनलाई गौतम बुद्ध भनिन्छ। वास्तविकता हो मित्रहरू, गौतम बुद्धले बुद्धत्व प्राप्त गरे त्यति मात्रै होइन, वास्तविकता त्यति मात्रै रहेनछ। गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभन्दा पहिला नै थुप्रै ऋषिमुनिहरूले पनि बुद्धत्व प्राप्त गरिसकेका थिए, तर पनि अरू कसैको नाम आएन मित्रहरू, अरू सबैको नाम गुमनाम रह्यो। सिद्धार्थ गौतम नै चिनिए त किन भन्दा जब अन्य ऋषिमुनिहरूले बुद्धत्व प्राप्त गरे, उनले ज्ञान त प्राप्त गरे तर ज्ञानलाई आफूभित्र मात्रै सीमित राखे। तर सिद्धार्थ गौतमले जब ज्ञान प्राप्त गरे, आफूले प्राप्त गरिसकेको ज्ञान आफूमा मात्रै सीमित राखेनन्, अरू सबैलाई बाँड्दै हिँडे। बाँड्नु अरूलाई दिनु नै संसारको सबैभन्दा महत्त्वपूर्ण कार्य मानिने रहेछ। त्यसैले उनले सिद्धार्थ गौतमले आफूले पाएको ज्ञानलाई बाँड्दै हिँडे, आफ्नो देशमा मात्र नभएर विदेशमा समेत आफ्नो ज्ञान बाँडे हो, बाँडेर त उनलाई कुरा हामीले महसुस गर्ने कि प्रस्तुतिकरण गर्ने कला चाहिँदो रहेछ। कसरी प्रस्तुतिकरण गर्न सकिन्छ त, कसरी प्रस्तुत गर्न सकिन्छ भन्ने कुरामा ओके, राम्रो सुनिरहेको छैन भन्नुभएको छ, रियलमीबाट जोडिनु भएको छ, कृपया आफ्नो नाम लेखिदिनु होला। मलाई सुन्दै हुनुहुन्छ, अरूजनाले सुन्दै हुनुहुन्छ? अरविन्द सर आवाज आएको छ? ओके, ओके मित्रहरू, मेरो आवाज सुन्दै हुनुहुन्छ साथीहरूले? पक्कै पनि यहाँले।
सर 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 सुनिरहेको छ।
ओके ग्रेट, ल thank you sir. Okay मित्रहरू, साँच्चै नै एउटा प्रशिक्षकले राम्रो प्रशिक्षण दिनको लागि अथवा राम्रोसँग अरूलाई बुझाउनको लागि के के कुरा हुनुपर्दो रहेछ भन्ने कुरा मैले यहाँ।
यही प्राविधिक गडबडीकोले गर्दाखेरि सर चाहिँ छुट्टिनु भयो,
ओके मित्रहरू, ल
आउनुभयो।
नेट गएको थियो मित्रहरू, हामी अनलाइन वेबिनारबाट जोडिरहेका छौँ, टेक्नोलोजीको माध्यमबाट जोडिरहेका छौँ। कहिलेकाहीँ टेक्नोलोजीले बिचबिचमा डिस्टर्ब गर्ने गर्छ, कृपया यहाँहरू धीरताका साथ बस्नुहुनेछ। म पनि वैकल्पिक मार्ग अपनाएर आउने नै छु। ओके मित्रहरू, मैले यहाँहरूसँग सेयर गर्दै थिएँ, साँच्ची नै एउटा राम्रो प्रशिक्षकले एउटा प्रशिक्षण दिनको लागि, राम्रोसँग प्रस्तुति गर्नको लागि, आफूभित्र रहेको ज्ञान, सिप र क्षमता बाँड्नको लागि मेनतः मुख्यतः विषय सिप चाहिँदो रहेछ। आफ्नो विषयवस्तुमा पोख्त हुनुपर्दो रहेछ। जसलाई विषयवस्तुको राम्रो ज्ञान छ त्यसले राम्रोसँग प्रस्तुति दिन सक्दो रहेछ। एक नम्बरमा विषयगत सिप हुन्छ भने दोस्रो नम्बरमा बोल्ने कलाको सिप। अघि पनि मैले भने मित्रहरू, बोल्ने कला चाहिन्छ। हो मित्रहरू, हामी सबैजना बोल्न जान्दछौँ पनि, बोल्न नजान्ने कोही पनि छैनौँ, सबैजना बोल्न जान्दछौँ। तर तैपनि हामी मासमा कसरी बोल्ने, एउटा पब्लिकमा कसरी बोल्ने, एउटा ठुलो भिडमा हामी कसरी बोल्न सक्छौँ, कसरी निर्धक्कका साथ, कसरी ढुक्कका साथ आफ्नो आवाजलाई राख्न सक्छौँ भन्ने कुरा बोल्ने कलाको सिप अन्तर्गत आउँछ। एउटा प्रशिक्षकमा बोल्ने कलाको सिप चाहिँदो रहेछ। त्यति मात्र नभएर मित्रहरू, अर्को सिप चाहिँदो रहेछ, त्यो भनेको बेच्ने कलाको सिप। हेर्नुहोस् त मित्रहरू, बेच्ने कलाको सिप यानि कि बेच्न जान्नु पर्दो रहेछ। आफूसँग भएको सिप हो, मसँग सिप छ, मसँग क्षमता छ, मसँग एबिलिटी छ, तर मैले बेचिनँ भने, ममा सीमित मात्रै राखेँ, आफूमा मात्रै सीमित राखेँ भने यो ममा रहेको सिप, ममा भएको क्षमता म सँगसँगै अन्ततः चिहान घाटमा गएर अन्त्य हुनेछ। होइन त लक्ष्मणजी? सुन्दै हुनुहुन्छ लक्ष्मण सर यहाँले? ओके मित्रहरू, त्यस कारणले गर्दाखेरि बेच्ने कलाको सिप चाहिँदो रहेछ, बेच्न जान्नु पर्दो रहेछ। भनिन्छ आफूभित्रको पीडालाई समेत बेचेर मान्छे धनी भएका छन्। आफूभित्रको कमजोरीलाई पनि मान्छेले बेचेर धनी भएका छन् भने हामी त के भन्छौँ, आफूभित्रको क्षमतालाई बेच्नुपर्छ। यहाँहरूसँग हरेक व्यक्तिहरूसँग, हरेक व्यक्तित्वसँग आफ्नो आफ्नो सिप छ, क्षमता छ, यहाँहरूसँग आइडिया छ, यहाँहरूसँग नयाँ आइडिया हुन सक्छ। त्यो क्षमतालाई बेच्नको लागि साँच्ची नै टट चाहिँदो रहेछ, बेच्नु पर्दो रहेछ। हो, जसले आफूलाई बेच्न सक्छ त्यो संसारको सफल व्यक्ति हुन्छ भनिन्छ। त्यसैले मैले भन्ने गर्छु, जुन व्यक्तिले निरन्तर सिकिरहन्छ त्यो व्यक्ति सधैँ बिकिरहन्छ। जुन व्यक्ति सधैँ बिकिरहन्छ त्यो सधैँ टिकिरहन्छ। जो टिक्न सक्यो त्यो मान्छे बिक्न सक्छ, जो टिक्यो त्यो मान्छे बिक्न सक्छ, जो सिक्न सक्यो, जसले सिक्यो त्यो मान्छे बिक्यो पनि। त्यसकारण मित्रहरू, बिक्नको लागि र टिक्नको लागि जरुरी छ। सिक्नको अत्यन्त महत्त्वपूर्ण कुरा हो, सिक्नु पर्दो रहेछ। हरेक ठाउँमा, हरेक क्षणमा, हरेक परिस्थितिमा मान्छे सिकिरहनु पर्छ। त्यस कारणले गर्दा मात्रै हामी बेच्ने कलाको सिप विकास गर्न सक्छौँ। त्यसै गरेर अर्को भन्छ डिजिटल सिप। अघि पनि मैले भनेको थिएँ, डिजिटल दुनियाँमा आइसक्यौँ हामीहरू। यतिखेर यो डिजिटल दुनियाँमा हामी we can not do anything, हामी केही पनि गर्न सक्दैनौँ मित्रहरू। त्यस कारणले गर्दाखेरि डिजिटल दुनियाँमा छौँ भने हामी डिजिटल्ली अगाडि बढ्न सक्छ। डिजिटल्ली हामी अगाडि बढ्नको लागि हामीमा डिजिटल सिप चाहिन्छ। त्यसैले मैले भन्दै थिएँ मित्रहरू, यहाँहरू सबैजनाले रिनेम गरिदिनु होला। रिनेम गर्न पनि त जान्न पर्यो नि मित्रहरू, है त। आफ्नो नाम कसरी गर्ने, यहाँहरूको फोटो अगाडिको माउस त्यहाँनिर तिनवटा छ अथवा त्यसमा क्लिक गरेर यहाँ रिनेम भन्ने गएर आफ्नो नाम लेख्न सक्नुहुन्छ। कृपया यहाँहरूले आफ्नो नाम रिनेम गर्नुभयो। यिनै सिपहरू एउटा राम्रो प्रशिक्षक बन्न सकिन्छ। एउटा कुशल प्रशिक्षकले प्रशिक्षण दिनुपर्छ। जति धेरै ज्ञानेन्द्रियहरूको प्रयोग गर्न सकियो प्रभावकारी प्रशिक्षण। अब के हो त यो ज्ञानेन्द्रियको प्रयोग गर्ने, प्रयोग गर्ने गर्छौँ भनिन्छ नि, दुई फिल्म हेरेपछि अधिकांश कण्ठ, फिल्ममा मिल्छ, कथा र गीत पनि मजाले कण्ठ गर्न सकिन्छ। किन भिएके प्रयोग गरेको हो मित्रहरू? मैले भिएके चाहिन्छ। हेर्नुहोस् है त सर, भी किन चाहिँदो रहेछ? भिए भनेको visual, auditory, kinesthetic, three types of learning छ अरे। अब के त भन्दा हामीले हामीसँग कुनै भित्र इन्फर्मेसनलाई हाम्रो दिमागसम्म लानको लागि हामीमा इनपुट डिभाइस चाहिन्छ, यानि कि ज्ञानेन्द्रियको प्रयोग गरिन्छ। ज्ञानेन्द्रियको प्रयोगबाट हामी इन्फर्मेसन भित्र लान्छौँ। इन्फर्मेसन लाने पाँचवटा ज्ञानेन्द्रियलाई तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ, त्यसलाई भनिन्छ भिएके, यानि कि visual, auditory and kinesthetic. Visual पनि हुनुपर्दो रहेछ, अडिटरी पनि हुनुपर्दो रहेछ, काइनेस्थेटिक, तिनटै कुराको सम्मिश्रण भयो भनेपछि इन्फर्मेसन सजिलैसँग भित्र जाँदो रहेछ। त्यसैले मित्रहरू, इन्फर्मेसनलाई सजिलैसँग इन गर्नको लागि हामीमा भिएके टेक्निक चाहिन्छ। विशेष गरेर हामीहरू ट्रेनिङ आवाज सुनिएको छैन भन्ने कुरा आएको छ। अरविन्द सर, के छ, सुन्दै हुनुहुन्छ मलाई?
हजुरको बेला बेलामा कटिरहेछ, सायद नेट स्लो होला सर।
ओके, नेट स्लो भएर होला।
ठिक छ सर, अहिले ठिक छ सर, सुनिरहेछ सर अहिले।
ओके, आवाज सुनिएको छ। ओके मित्रहरू, मैले यहाँहरूसँग सेयर गर्दै थिएँ, साँच्चै नै एउटा प्रशिक्षकले हो प्रशिक्षण कसरी सञ्चालन गर्न सकिन्छ, राम्रो प्रशिक्षण कसरी दिन सकिन्छ भन्ने सवालमा एक नम्बर बुँदामा भनेको थिएँ, प्रशिक्षण भिएके मेथडबाट जानुपर्छ है त। प्रकाश गौतम सर, प्रशिक्षण भिएके मेथडबाट जानुपर्छ भन्नाको मतलब भिजुअल हुनुपर्दो रहेछ, अडिटरी हुनुपर्दो रहेछ, काइनेस्थेटिक हुनुपर्दो रहेछ। भिजुअल भनेको देखेर, हाम्रो प्रशिक्षणमा हेर्ने चिज पनि चाहिन्छ, देख्ने चिज पनि चाहिन्छ, सुन्ने चिज पनि चाहिन्छ र काइनेस्थेटिक महसुस गर्ने चिज पनि चाहिन्छ भनेर भनिन्छ। प्रशिक्षण कला अत्यन्त महत्त्वपूर्ण मानिन्छ मित्रहरू। प्रशिक्षण कला शिक्षणसँग जोडिएको हुन्छ। शिक्षण र प्रशिक्षण भनेको त्यत्तिकै महत्त्वपूर्ण हो। भनिन्छ शिक्षण यानि कि प्रशिक्षण गर्ने व्यक्ति विद्वान कहलाउँछ। विद्वत्वं च नृपत्यं च नैव तुल्यं कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भने जस्तै विद्वान व्यक्ति सर्वत्र पूजिन्छ हो। विद्वान व्यक्ति जताकतै पुजिन्छ, बरु राजा एउटा देशमा मात्रै पुजिने हो भन्ने जस्तो कुरा हुन्छ। त्यसैले यो प्रशिक्षण कला भनेको संसारभरि पुजिने, संसारभरि मानिने कला हो मित्रहरू। अब के हो त यो भिएके? हामी कसरी भिएके ट्रेनर बन्ने भन्ने सवालमा भिएके ट्रेनर यानि कि भिजुअल भिएके टिचर बन्नको लागि भिजुअल, अडिटरी र काइनेस्थेटिक तिनटै कुरालाई सम्मिश्रण गरेर लान सकियो भने, यानि कि लिसन सुन्ने कुराहरू, सी देख्ने कुराहरू, काइनेस्थेटिक भनेको स्मेल, स्माल भएको रहेछ, स्मेल, टच, टेस्ट गर्ने कुराहरू यिनी भिएकेमा राख्छौँ मित्रहरू। त्यसैले भनिन्छ अहिले हाम्रो आँखा, कान, नाक, जिब्रो, यी छाला, यी सबै पाँच ज्ञानेन्द्रियको माध्यमबाट नै सूचना हाम्रो मस्तिष्कमा प्रवेश गर्छ, जसलाई visual, auditory, smell, taste, touch भनेर भनिन्छ। यहाँ स्मेल, टेस्ट, टचलाई काइनेस्थेटिक भनेर चिनिएको छ भने पाँचै पाँचै इन्द्रियहरूलाई छोटो रूपमा भिएके भन्न सकिन्छ। पाँचवटै इन्द्रियलाई एक्टिभ गरियो भनेपछि, एक्टिभ तरिकाबाट प्रयोग गरियो भनेपछि we can learn the different thing. किन मैले यस्तो भनिरहेको छु त भन्दा है त प्रकाश सर, किन मैले यो भनिरहेको छु त भन्दा एउटा ट्रेनरले कति इन्फर्मेसन दिन्छ भन्ने कुराले महत्त्व राख्दैन मित्रहरू, बरु सहभागीले कति लिनुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हो। भनाइको मतलब आज यो 1.5 घन्टाको सेसनमा आज 9 बजेसम्म म कति बोल्छु, मैले कति इन्फर्मेसन दिन्छु भन्नुभन्दा पनि मैले भनेको इन्फर्मेसन कति यहाँहरूले लिनुहुन्छ, कति ज्ञान प्राप्त गर्नुहुन्छ, यसबाट के के कुरा सिक्नुहुन्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ कि। त्यस कारणले गर्दाखेरि एउटा ट्रेनरले ट्रेनिङ दिने बेलामा कति इन्फर्मेसन दियो भन्नुभन्दा सहभागीले कति इन्फर्मेसन लिनुभयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ अरे कि। हो, त्यस कारणले गर्दाखेरि हामीले भिएके बनाउन जरुरी छ। सुनौ सुनौ लाग्ने प्रशिक्षण हुन पर्यो।
स्लाइडहरू देखाउँ देखाउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने हुनु पर्यो र भनिएका कुराहरू महसुस गर्न योग्य हुनु पर्यो। हो, यस्तो किसिमले प्रशिक्षण दिनुपर्छ भन्ने कुरा प्रशिक्षकमा हुनुपर्छ। यो कुराहरू हामीले विशेष गरेर 15 दिनको दिवसमा यी कुराहरूलाई फोकस गर्छौँ मित्रहरू। फोकस गरेर यिनी कुराहरूमा हामी कन्सन्ट्रेट गरेर लाग्नुपर्छ। किन त भन्दा लक्ष्मण सर, वास्तवमा हामीले यो राम्रो ट्रेनर बन्नको लागि अथवा पब्लिक स्पिकिङमा राम्रो गर्नको लागि, एउटा राम्रो वक्ता बन्नको लागि, राम्रो प्रशिक्षक, राम्रो वक्ता, राम्रो एउटा कार्यक्रम सञ्चालक, राम्रो एउटा व्यक्ति हुनको लागि त्यसमा पिपिई चाहिँदो रहेछ कि मित्रहरू, पिपिई चाहिँदो रहेछ। पिपिई भनेको के त भन्दा धर्मराज सर, पिपिई के होला त? ल यहाँहरूले पनि अनुमान गर्दै गर्नु। पिपिई तिनवटा कुरा चाहिन्छ अरे एउटा राम्रो वक्ता बन्नको लागि, राम्रो प्रशिक्षक बन्नको लागि। के भनेको छ त पिपिई भन्ने कुरा भनेपछि यहाँहरूलाई लाग्छ, भन्दै पनि हुनुहुन्छ यहाँहरूले, पहिलो पी भनेको प्रिपरेसन रहेछ मित्रहरू। प्रिपरेसन अत्यन्त महत्त्वपूर्ण हुन्छ है तपाईँ, प्रिपरेसन अत्यन्त महत्त्वपूर्ण हुन्छ लालप्रसाद सर, किनभने without preparation we can not do anything, केही पनि गर्न सक्दैनौँ। हो, प्रिपरेसन भने के त भन्दा प्रिपरेसन भनेको सिकाइ हो, तयारी हो, प्लानिङ हो। प्लानिङ यानि कि सिकाइ, यानि कि सिक्न जरुरी रहेछ, प्लानिङ गर्न जरुरी रहेछ। हामी जे कुरा दिँदैछौँ नि त्यसको बारेमा प्लानिङ गरेर अगाडि बढ्नु पर्दो रहेछ है त। सावित्री म्याम हुनुहुन्छ यहाँ। ओके, सावित्री देवी नेउपानेलाई देख्न सकिरहेको छैन, क्यामेरा बन्द छ होला सायद। मधुसूदन सरलाई पनि देख्न सकिरहेको छैन। ओके ओके, ल गजब कुरा लेख्नु भएको छ। ओके मित्रहरू, पहिलो पी भनेको प्रिपरेसन हुँदो रहेछ। प्रिपरेसन हरेक ठाउँमा चाहिन्छ। र त्यसै गरेर दोस्रो पी भनेको प्र्याक्टिस हुँदो रहेछ मित्रहरू। प्र्याक्टिस यानि कि अभ्यास चाहिँदो रहेछ। Without practice we can not do anything. जे कुरालाई पनि प्र्याक्टिस चाहिन्छ, अभ्यास चाहिन्छ। भनिन्छ अभ्यासले नै मान्छेलाई पूर्ण बनाउँछ। Practice makes man perfect. अझ यो पनि पुरानो भइसक्यो मित्रहरू। Perfect practice only can make a perfect man हुन्छ कि। पर्फेक्ट प्र्याक्टिस चाहिन्छ कि। प्र्याक्टिस भनेर त्यत्तिकै प्र्याक्टिस गरेर पनि हुँदो रहेनछ, पर्फेक्ट प्र्याक्टिस हुनुपर्दो रहेछ। प्र्याक्टिस पनि राम्रो प्र्याक्टिस हुनुपर्दो रहेछ मनिष सर। त्यस कारणले गर्दाखेरि पर्फेक्ट प्र्याक्टिस चाहिन्छ। प्र्याक्टिस अत्यन्त महत्त्वपूर्ण कुरा हो मित्रहरू। विदाउट प्र्याक्टिस केही पनि हुँदैन। अझ विशेष गरेर बोल्ने कुरा छ, बोल्ने कुरा पब्लिकमा गएर मासमा बोल्ने कुरालाई हामी फोकस गर्छौँ। मासमा एउटा ट्रेनिङ दिने कुरालाई अहिले यति बेला मेरो स्क्रिनमा, हाम्रो स्क्रिनमा 53 जना साथीहरू हुनुहुन्छ। यस्तै 40-50 जना, 50-60 जना, 100-150 जना मासमा गएर हामीहरूले प्रेजेन्टेसन दिनुपर्ने हुन्छ। हामीहरूको यो टिओटी कार्यक्रमको अन्त्यतिर यहाँले टिओटी लिनुभयो भने ओजेटी हुन्छ। ओजेटीमा मासमा गएर प्रेजेन्टेसन दिनको लागि त्यसको लागि त प्र्याक्टिस चाहियो नि त। हो, प्र्याक्टिसले नै मान्छेलाई पूर्ण बनाउँछ भन्ने जस्तै हरेक ठाउँमा प्र्याक्टिस चाहिन्छ। र म पिपिईको कुरा गर्दैछु, ईको कुरा गर्न छुटाउनु पनि भएन। ई भनेको मतलब एक्सपिरियन्स है त मित्रहरू, एक्सपिरियन्स, अनुभव। अब यो भने के हो त यहाँलाई लाग्ला हामी त सुरु सुरुमा आएका छौँ, भर्खरमा नयाँ मान्छेले कसरी एक्सपिरियन्स पाउने त? नयाँ मान्छे पनि त एउटा ट्रेनर बन्न सक्यो, अब नयाँले कसरी एक्सपिरियन्स पाउने गर्ने? एक्सपिरियन्स के हो भन्दा, एक्सपिरियन्स भनेको के हो भन्दा मित्रहरू, आफूले अनुभव गरेको कुरा नै एक्सपिरियन्स होइन र? के कसो लक्ष्मण सर? आफूले अनुभव गरेको कुरालाई एक्सपिरियन्स भनिन्छ। हो, अनुभव भने के त? अनुभूति गरेको, यानि कि अङ्ग्रेजीमा भन्ने हो भने मनिष सर, फिलिङ गरेको कुराहरू। जब मैले मेरो फिलिङ गरेको कुराहरू, केही कुराहरू सेयर गर्दैछु, बाँड्दैछु भने त्यो पहिला मैले आफूले अनुभूति गर्नु पर्यो अरे, के महसुस गर्नु पर्यो। आफूलाई भित्र दिलदेखि हो जस्तो लाग्छ भने, ठिक हो जस्तो लाग्छ भने मात्रै हामी जानु पर्यो भनेर भन्छ। त्यस कारणले गर्दाखेरि अनुभूति गरेर बोल्नुपर्छ, अनुभूति गरेर सेयर गर्नुपर्छ। आफूले अनुभूति गरेका कुरा भित्र हृदयदेखि नै टच भएका कुराहरू छन् भनेपछि पक्कै पनि हामीले राम्रो गर्न सक्छौँ भनेर भनिन्छ। अब भिएके ट्रेनर त बन्ने भन्ने कुरा आयो मनिष सर। भिएके ट्रेनर बन्नको लागि के चाहिन्छ त भन्दा तिनवटा कमसेकम यी स्किलहरू चाहिँदो रहेछ भन्छ है। Intelligence, intrapersonal intelligence, interpersonal intelligence, linguistic intelligence, यी तिनवटा इन्टेलिजेन्स भयो भने we can be the great trainer. हामी एउटा महान ट्रेनर बन्न सक्छौँ रे मित्रहरू। एउटा हामी महान ट्रेनर बन्नको लागि हामीमा तीन प्रकारको इन्टेलिजेन्स चाहिन्छ है त। Intrapersonal intelligence, interpersonal intelligence and linguistic intelligence. के रहेछ त यो भने के सर भनेपछि पहिलो कुरा त intrapersonal intelligence. We must know our self. हामी आफैलाई चिन्न जरुरी छ। म भित्रको क्षमता, जुन व्यक्तिले आफूभित्रको म भित्रको मलाई उजागर गरेर अगाडि बढ्न सक्छ त्यो व्यक्तिले नै जीवनमा सफलता प्राप्त गर्ने हो कि। त्यस कारणले हामी भन्छौँ नो your self, आफूले आफूलाई चिनौँ। भनिन्छ हरेक मानिसमा अद्भुत क्षमता हुन्छ, त्यो क्षमतालाई चिनेर अगाडि बढ्नुपर्छ, आफ्नो क्षमतालाई चिन्नुपर्छ। आफ्नो क्षमतालाई चिन्यो भने बल्ल उसले संसारलाई चिन्न सक्छ। त्यस कारणले यहाँले आफूले आफूलाई चिनौँ, आफूभित्रको क्षमतालाई चिनौँ। हो, यो इन्ट्रापर्सनल इन्टेलिजेन्स भनेको आफूभित्रको गुण, आफूभित्रको क्षमतालाई पनि चिन्न सक्नु हो। मित्रहरू, मैले भन्छु यहाँहरूलाई, यहाँहरू कतिजनालाई थाहा छ? यो भन्दै गर्दा मलाई एउटा रामायणको कुरा याद आउँछ। रामायण कतिजनालाई थाहा पाउनुभएको छ? यसो हाइफाई गरौँ त, रामायण कतिजनालाई थाहा छ? ओके, रामायण, ओके के सर, रामायण, ओके ओके। मित्रहरू, रामायणमा एउटा पात्र, एउटा हामीले बिर्सनै नसक्ने, सबैको दिमागमा झलझली याद आउने पात्र हनुमान हो। हनुमान हामीलाई थाहा छ। हनुमान भन्ने बित्तिकै हामीलाई ट्याक्क थाहा हुन्छ। ओके, हनुमान जब रामायणमा मेन कथा, रामायणको मुख्य कथा भनेको राम सीताको कथा हो। राम सीताको कथा जब राम वनवास जान्छन्, वनवास गइसकेको बेलामा, गएको बेलामा, वनवासमा रहेको बेलामा सीताको हरण हुन्छ। सीताको हरण हुन्छ, सीतालाई कसैले चोरेर लग्छ, यानि कि अहिलेको शब्दमा भन्ने हो भने सीता किडन्यापमा पर्छिन् है त। सीतालाई कसैले किडन्याप गर्छ। अब किडन्याप गरिसक्यो, हराइन् सीता, कहाँ हराइन्? जङ्गलको त्यो सारा वनको चारैतिर खोजिन्छ, जताकतै खोजिन्छ, तर सीतालाई भेटाउन सकिँदैन। सीताको चारैतिर खोजी हुन्छ। खोजी हुँदै गर्दाखेरि सीतालाई त कसै रावणले लङ्कामा लगेको छ रे भन्ने कुरा खबर आउँछ, अथवा छ रे भन्ने कुरा अनुसन्धान गरिन्छ, अनुमान गरिन्छ। अब लङ्कामा छन् कि छैनन् त साँच्चै सीता भनेर खोज्न जान पर्यो। त्यतिखेर रामलाई सारा जङ्गली जनावरहरूले सहयोग गरेका थिए, सबै जङ्गलका जनावरहरूले सहयोग गर्थे। ल सीतालाई खोज्न जाउँ भनेर सारा जङ्गलका जनावरहरू ओर्लिए गए। अब सीतालाई खोज्न जाने, लङ्का जाने कुरा भयो, तर लङ्का जाने बेलामा बाटोमा ठुलो समुद्र छ, कसरी तर्नु, कसरी पार गर्नु? हेर्नुहोस् त, भारत र श्रीलङ्काको बिचमा भएको ठुलो समुद्र। अब त्यो समुद्र कसरी पार गर्नु? सबै जनावरहरू समुद्रको छेउमा उभिए, सबैले विचार गर्न थाले, ओहो समुद्र कसरी पार गर्ने, कसले तर्ने यो समुद्र, यो समुद्र तर्न कसले सक्छ? कसैको दिमागमा आइडिया भएन। त्यति बेला जम्बुवान्त भन्ने पात्र, एउटा भालुको पात्र, यानि कि भालु, जङ्गलको जनावर भालु त्यहीँ हुन्छ, जम्बुवान्त भन्ने पात्र। जम्बुवान्तले भन्छ, हनुमान तिमी कसको पुत्र हौ? यहाँहरूलाई आइसक्यो, कसको पुत्र हनुमान हो? हनुमान तिमी कसको पुत्र हौ भन्दा हनुमानले भन्छ, पवन पुत्र हनुमान। पवन भनेको हावा, हावाको छोरा हनुमान त एउटा हावाको छोरा हो। हो, जम्बुवान्तले भन्छन्, हो हनुमान तिमी हावाको छोरा हो, पवन पुत्र हो, तिमी आकाशमा उड्न सक्छौ, जाऊ तिमी मजाले आकाशमा उड्न सक्छौ भनेर उसले उक्साइदिँदा, उसले भनिदिँदा, उसले मोटिभेट गर्दाखेरि हनुमानले यसो आफूलाई तयार पार्छन् अनि हो ओहो म सक्छु त भनेर यसो ट्राई गर्छ। एकचोटि ट्राई गर्छ हुँदैन, दोस्रोचोटि ट्राई गर्छ हुँदैन, तेस्रोचोटिमा नभन्दै ऊ आकाशमा उड्न सक्छ। आकाशमा उडेर लङ्कामा गएर सीतालाई खोज्ने मात्रै होइन, लङ्का समेत जलाएर, आफ्नै पुच्छरमा आगो लगाएर लङ्का जलाएर लङ्का समेत भस्म गरेर आउन सफल हुन्छ। हेर्नुहोस् त मित्रहरू, हो हामीभित्र हरेक व्यक्तिमा, अब रामायणमा भनेको त्यो हनुमान के हो त भन्दा रामायण एउटा धार्मिक ग्रन्थ हो, एउटा किताब हो, एउटा पुस्तक हो, त्यसमा कल्पना गरिएको पात्र हो हनुमान। त्यो हनुमान के हो त भन्दा हनुमान भनेको अरू कोही होइन मित्रहरू, हामी हो, हामी सबैभित्र हनुमान छ। त्यो हनुमान हामीभित्र लुकेर रहेको हुन्छ। त्यो हनुमानलाई चिन्न पर्यो, त्यो हनुमानलाई उजागर गर्न पर्यो, त्यो हनुमानलाई आफूले चिनेर त्यसलाई युटिलाइज गर्न पर्यो। हनुमान जस्तै हामीलाई आकाशमा उड्न सक्ने क्षमता छ, तर पत्ता छैन, थाहा छैन हामीलाई, ओहो म उड्न सक्छु र भनेका छौँ, थाहै छैन हामीलाई। हो, उड्न सक्नको लागि हामीलाई कसैले भनिदिन पर्छ, कसैले जगाइदिन पर्छ, कसैले मोटिभेट गरिदिन पर्छ। त्यसैले मैले भन्ने गर्छु मित्रहरू, हरेक जीवनको, हरेक व्यक्तिको जीवनमा ट्रान्सफर्मेसन ल्याउनको लागि गुरु चाहिन्छ अरे के, गुरु चाहिन्छ। गुरु भनेको के हो त? हामी धेरै ठाउँ सुनेका छौँ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। त्यति मात्रै होइन मित्रहरू, गुरु भनेको त अनन्त संसार समुद्र तार नौकाई ताभ्याम गुरु भक्ति दाभ्याम वैराग्य साम्राज्य दपूज नाभ्याम नमो नम श्री गुरुपादुकाभ्याम भन्छ। गुरु भनेको अन्धकारबाट उज्यालोतर्फ लैजाने व्यक्ति हो रे। यदि कसैको जीवनमा छैन भने गुरु, उसको जीवन कहिल्यै पनि हुन्न, नयाँ जीवनको सुरु भनेर भनिन्छ कि। जीवनमा हुनुपर्छ गुरु, अनि मात्रै हुन्छ उसको नयाँ जीवनको सुरु। त्यस कारणले गर्दाखेरि नयाँ जिन्दगीको सुरु गर्नु छ भने गुरु हुन जरुरी छ। भनाइको मतलब हामीले जसलाई पनि गुरु मान्न सक्छौँ मित्रहरू। भनिन्छ एउटा ट्रेनिङमा आएर एउटा नयाँ कुरा सिकेर अलिकति फरक तरिकाबाट आफूलाई लैजान्छु, म मेरो पेसा व्यवसाय जागिरलाई कति पनि नछाडिकन, म मेरो व्यवसायलाई नछाडिकन, म मेरो जागिरलाई नछाडिकन यसलाई पनि एउटा एक्स्ट्रा इन्कमको रूपमा जोड्न सक्छु भन्ने किसिमले हामी अगाडि बढ्न सक्छौँ। किनभने टिओटी भनेको अरू केही पनि होइन मित्रहरू, आफूसँग भएको ज्ञान सिप बाँड्नु हो, तर त्यो बाँड्ने कला चाहिन्छ। बाँड्ने कला मात्रै होइन, बेच्ने कला चाहिन्छ मित्रहरू। बेच्न सक्नुपर्छ। संसारको जति पनि सफल व्यक्तिहरू छन्, बेच्न सकेर त सफल भएका छन् नि। के कसो मित्रहरू? बेच्न जसले बेच्न जान्दछ ऊ नै सफल बन्न सक्दछ। त्यस कारणले बेच्ने कला चाहिँदो रहेछ। हो, त्यो कारणले गर्दाखेरि हामीमा हुनुपर्छ इन्ट्रापर्सनल स्किल, यानि कि आफूभित्रको क्षमता। अलिकति अन्तर्मुखी स्वभावका हुन्छन्, आत्मसजग हुन्छन् भनेर भन्छ, जीवनको बारेमा सिक्न र मन पराउँछन्, एक्लै राम्रोसँग काम गर्न मन पराउँछन्, कुनै पनि कुराको गहिराइमा पुग्न खोज्छन् कि डिपसम्म पुग्न सक्ने, सिकाइमा तल्लीन हुन रुचाउँछन्, स्वरोजगार मन पराउँछन्, आफू आफ्नो जागिर आफै गर्ने हो भन्ने किसिमको स्वरोजगार मन पराउने व्यक्तिहरू, यस्ता किसिमका व्यक्तिहरू यानि कि इन्ट्रापर्सनल स्किल डेभलप भएका हुन्। यिनीहरू सेल्फ स्मार्ट हुन्छन् रे कि सेल्फ स्मार्ट हुने व्यक्तिहरू इन्ट्रापर्सनल स्किल भनेर भनिन्छ। विशेष गरेर दार्शनिकहरू, मनोवैज्ञानिकहरू, लाइफ कोच, ट्रेनर, काउन्सिलर बन्न सक्छन्, शिक्षक, उद्यमी, इतिहासकार, आविष्कारक, वैज्ञानिक हो। यो क्षेत्रमा उनीहरूको सफलता धेरै माथि जान सक्छ मित्रहरू। त्यस कारणले मैले भन्ने गर्छु, एउटा असल ट्रेनरमा इन्ट्रापर्सनल स्किल हुनुपर्दो रहेछ। लाइफ कोच बन्न सक्छौँ, ट्रेनर बन्न सक्छौँ, काउन्सिलर बन्न सक्छौँ। र त्यसै गरेर अर्को स्किल छ मित्रहरू, इन्टरपर्सनल स्किल। इन्टरपर्सनल स्किल भनेको आफूभित्र भएको ज्ञान, सिप, क्षमतालाई अरूसँग बाँड्नु हो। कम्युनिकेसन स्किल भने जस्तै हो, बाँड्ने कला हो। आफ्नो सिप, आफ्नो क्षमता अरूमाझ राख्न सक्नु इन्टरपर्सनल स्किल हो मित्रहरू। इन्टरपर्सनल स्किलहरू भनेको विशेष गरेर पिपुल स्मार्ट हुन्छन् रे। इन्ट्रापर्सनल स्किल भएका व्यक्तिहरू सेल्फ स्मार्ट हुन्थे भने यिनीहरू पिपुल स्मार्ट हुन्छन्। हेर्नुहोस् त मित्रहरू, पिपुल स्मार्ट, समाजमा घुलमिल हुन, सामाजिक घटनाको आनन्द लिन मन पराउने, भिड मन पराउने हो, भिड मनपर्छ, अरूलाई सिकाउन सधैँ तत्पर हुने, सिकाउनुपर्छ, अरूसँग बोल्न मन पराउने, धेरै साथीहरू बनाउन मन पराउने, समूहमा काम गर्ने, समूहमा खेल खेल्न मन पराउने, नयाँ व्यक्तिहरूलाई भेट्न मन पराउने, अरूसँग घुलमिल हुन रुचाउने हो, यस्ता पिपुल स्मार्ट व्यक्तिहरू, यस्ता मान्छेलाई हामी इन्टरपर्सनल स्किल भनेर भन्छौँ। यस्तो स्किल चाहिन्छ एउटा ट्रेनरमा। र यस्ता व्यक्तिहरू विशेष गरेर सल्लाहकार, कूटनीतिज्ञ, राजनीतिज्ञ, रिसेप्सनिस्ट, मार्केटिङ एजेन्ट, बिक्री एजेन्ट, शिक्षक, प्रशिक्षक, सामाजिक अभियन्ता, सुपरभाइजर जस्तो फिल्डमा यिनीहरू अझ बढी सुइटेबल हुन्छन्। हेरौँ त, वास्तवमा यी फरक फरक फिल्डमा, यस्ता यस्ता क्षेत्रहरूमा सुट हुने, फिट हुने व्यक्तिहरू इन्टरपर्सनल स्किल हो। सँगसँगै linguistic skill is one of the key point, key skill must have to the trainer. ट्रेनरमा हुनुपर्ने एउटा की स्किल हो रे, महत्त्वपूर्ण स्किल हो। यिनीहरू विशेष गरेर वर्ड स्मार्ट हुन्छन्। अघि भनेको थिएँ, इन्ट्रापर्सनल स्किलमा सेल्फ स्मार्ट हुन्छन्, इन्टरपर्सनल स्किलमा पिपुल स्मार्ट हुन्छन् भने लिङ्ग्विस्टिक स्किलमा वर्ड स्मार्ट हुँदो रहेछन्। शब्दहरू खेलाउन सक्ने, शब्द भाषिक ज्ञान, लेखन तथा सम्पादन कार्य रमाइलो मान्ने, लेख्न मन पराउने, बोल्न मन पराउने, शब्द छनौटमा उत्कृष्ट हुन्छन्, शब्दहरूको खेती गर्न सक्छन्, उत्कृष्ट पाठक हुन्छन्, बोली कलामा रुचि राख्छन्, बोल्ने कला हुन्छ उनीहरूमा, शब्द खेल, साहित्य लेखनमा रुचि राख्छन्, विभिन्न भाषामा आफूलाई सक्षम बनाउन तथा बग्न मन पराउँछन्। त्यति यस्तो क्षमता, यस्तो मनपर्ने व्यक्तिहरू लिङ्ग्विस्टिक स्किल, लिङ्ग्विस्टिक स्मार्ट हुन्छन्, वर्ड स्मार्ट हुन्छन्। विशेष लेखक, सम्पादक, साहित्यकार, पत्रकार, उद्घोषक, प्रकाशक, न्युजकास्टर, भाषण विज्ञ, अनुवादक, शिक्षक, प्रशिक्षक बन्न मन पराउने यो फिल्डमा उनीहरू सुइटेबल हुन्छन्। त्यस कारणले मित्रहरू, हामीमा पनि कमसेकम यी स्किलहरूको डेभलप गऱ्यौँ भने we can be the great trainer. हामी एउटा महान प्रशिक्षक बन्न सक्छौँ। हेर्नुहोस् त मित्रहरू, वास्तवमा यो कुरा त चाहिँदो रहेछ नि, आफूभित्र रहेको ज्ञान बाँड्नु पर्दो रहेछ भन्ने कुरा पनि सिक्यौँ। बाँड्नको लागि हामीमा इन्टरपर्सनल स्किल चाहिँदो रहेछ है त, अन्तर्वैयक्तिक सिप चाहिँदो रहेछ। हामीले अरूसँग कुराकानी गर्ने, अरूसँग कसरी कुराकानी गर्न सकिन्छ, कसरी इफेक्टिभ कम्युनिकेसन बिल्डअप गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा चाहिँदो रहेछ। मित्रहरू, हामीहरूको विशेष गरेर टिओटी आज एक दिनमा मात्रै टिओटी सकिँदैन मित्रहरू। हाम्रो 15 दिनसम्म टिओटी सञ्चालन हुन्छ। 15 दिनसम्म सञ्चालन भइसकेपछि टिओटीमा ए सर ल अब 15 दिनसम्म सकियो, हजुरको लागि क्लास सकियो, ल भ्याइयो, बाई बाई भन्दैन हो कि मित्रहरू। हामीहरूकोमा के पनि हुन्छ भने एकचोटि पेमेन्ट गरेर जोइन भइसकेपछि, जोडिसकेपछि सधैँभरिको लागि टट क्लासमा जति फेर टट हुन्छ त्यो क्लासमा जोडिरहन पाइन्छ, जोडिरहने हो, सिकिरहने हो। त्यसैले मैले भन्छु, जुन व्यक्ति सिकिरहन्छ त्यो मान्छे बिकिरहन्छ र टिकिरहन्छ अरे के। त्यस कारणले बिकिरहन टिकिरहनको लागि सिकिरहन जरुरी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर साँच्ची कहिलेकाहीँ ओहो यसपालि त 2-3 दिन क्लासै लिन पाइएन, के गर्ने होला? नो टेन्सन, अर्कोचोटिको टटमा फेरि जोडिन पाइन्छ। प्रत्येक महिनामा हाम्रो टट, नयाँ टटको सुरुवात हुन्छ, नयाँ टट कार्यक्रम चलिरहन्छ। प्रत्येक महिना चल्ने टट कार्यक्रममा अर्को महिना, अर्को महिना, अर्को महिनाको कार्यक्रममा पनि सहभागी हुन पाइन्छ। र त्यति मात्र नभएर हामीहरूको टट मोडल एउटा युनिक मोडल रहेको छ। कसरी टट सञ्चालन हुन्छ त, कसरी जान्छ त भन्दाखेरि पहिलो कुरा त लर्न, हामी केही कुरा सिक्छौँ मित्रहरू, सिक्न जरुरी हुन्छ, सिक्छौँ रे। पहिलो कुरा, पहिलो स्टेजमा हामीले सिक्छौँ, केही कुरा हामी सिकिसक्यौँ भनेपछि कोटिजको माध्यममा जान्छौँ मित्रहरू। कोटिज भनेको अब यहाँहरू सँगै रहेर हामी सिक्छौँ है त। अब केही कुरा प्रशिक्षकले दिनुहुन्छ, केही कुरा प्रशिक्षक प्रशिक्षार्थीले दिनुहुन्छ, यानि कि कोटिजमा जान्छ। कोटिज भनेको अब सँगसँगै मिलेर सिकाउने। र तेस्रो नम्बरमा छ टेक ओभर। अब त्यसपछि टेक ओभर गर्ने, यहाँहरूले नै टेक ओभर गर्ने भनेको मतलब अब यहाँहरूले नै हामीलाई प्रशिक्षण दिन थाल्ने हो। हो, यो प्रशिक्षण भनेको अब यहाँहरूले एक नम्बरमा त सिक्नुभयो केही कुराहरू, कसरी प्रशिक्षण दिन सकिन्छ, एउटा प्रशिक्षकमा हुनुपर्ने कुराहरू के के हुन्छन्, कसरी एउटा राम्रो इफेक्टिभ प्रेजेन्टेसन बनाउन सकिन्छ र इफेक्टिभ तरिकाले कसरी प्रेजेन्टेसन गर्ने भन्ने यावत कुराहरू हामीले सिकिसक्यौँ भनेपछि हामी त्यसमा प्र्याक्टिकल्ली अगाडि बढ्छौँ। कोटिजको मतलब प्र्याक्टिकल्ली अगाडि बढ्छौँ। यहाँहरूले पनि केही कुराहरू दिनुहुन्छ, त्यो कुरा हामीले सुन्छौँ, सुनिसकेपछि फिडब्याक दिन्छौँ, फिडब्याक दिइसकेपछि त्यसलाई इम्प्रुभ गर्दै यसरी जानु पर्दो रहेछ भन्ने कुराहरू हुन्छ। हरेक मान्छेमा फरक फरक कुराहरू हुन्छन्, सबै कुरालाई एउटै उसमा दाँजोमा दाँज्न सकिँदैन। ल मानिलिउँ विनोद सरसँग भएको एक किसिमको क्षमता छ, उहाँले प्रेजेन्टेसन गर्ने तरिका फरक हुनसक्छ, लक्ष्मण सरले प्रेजेन्टेसन गर्ने तरिका फरक हुनसक्छ, हस्त सरले प्रेजेन्टेसन गर्ने तरिका फरक हुनसक्छ। हो, अब फरक फरक तरिकाले प्रेजेन्टेसन गरिरहेका व्यक्तिलाई अब लक्ष्मण सरले सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, यानि कि हस्त सरले सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, हामीले नोट आउट गरेर दिएको फिडब्याक अनुसार यहाँले इम्प्रुभ गरेर अझ राम्रो गराएर ल्याउनुपर्छ। हो, यिनी कुराहरूलाई हामी टेक ओभरमा लिन्छौँ। टेक ओभर सँगसँगै सरी कोटिजमा लिन्छौँ अनि त्यसै गरेर टेक ओभर गर्छौँ। यहाँहरूले सर प्रेजेन्टेसन दिनुहुन्छ, हरेक प्रेजेन्टेसन हेर्छौँ, हेरिसकेपछि यहाँहरूलाई कसरी अझ इम्प्रुभ गर्न सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ, अझ उत्कृष्ट कसरी गर्न सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्छौँ, फोकस गर्छौँ र त्यसपछि अन्तिममा यहाँहरूलाई डेलिभर गर्नुहुन्छ, यानि कि मासलाई दिनुहुन्छ। मासलाई यत्तिकै आफ्नो क्लासमा दिने मात्रै होइन, मासलाई नै बोलाउने, बाहिरबाट नै बोलाउने, बाहिरबाट सबै सहभागी आएर यहाँहरूले सर प्रेजेन्टेसन दिने। आज जुन शनिबार, आज मैले एउटा फ्री क्लास दिएको छु, यस्तै गरेर फ्री क्लास हजुरले दिने हो है, यसै गरेर दिने, यस्तै फ्री क्लासमा हजुरले दिने, एउटा प्रेजेन्टेसन बनाउने, एउटा टपिक्समा आफ्नो ट्रेनिङ डिजाइन गरेर जानुपर्छ अनि ट्रेनिङ डिजाइन गरेर सर दिने, त्यसलाई हामी डेलिभरको सेसनमा राख्छौँ, चौथो स्टेजमा राखेका छौँ। जब यी चारवटै स्टेजहरू पार हुन्छन्, ओजेटी भइसक्छ। ओजेटी भयो भनेपछि बल्ल हामीहरूको यो टट सेसन कम्प्लिट हुन्छ। चारवटै सेसनमा कम्प्लिट गर्नुपर्छ। जब ओजेटी पास गर्नुहुन्छ त्यसपछि तपाईँहरूमा आत्मविश्वास बढ्छ कि ओहो, मैले त 40-50 जनाको मासमा गजबको ट्रेनिङ दिएँ नि, मैले त सक्छु, अब मैले यो विषयलाई लिएर अगाडि बढेँ भने मजाले जान सकिन्छ। सकिन्छ मित्रहरू। अहिले पछिल्लो समयमा हेर्ने हो भनेपछि हरेक विषयलाई एउटा ब्रान्डिङ बनाएर लान सकिन्छ। जस्तै अहिले पछिल्लो समयमा प्रत्येक विद्यालयमा आर्ट अफ प्यारेन्टिङको आवश्यकता छ कि कसो लक्ष्मण सर, होइन र? आर्ट अफ प्यारेन्टिङ हरेक अभिभावकलाई सिकाउन जरुरी छ। आर्ट अफ प्यारेन्टिङ हरेक विद्यालयमा गर्न जरुरी छ। हजुरले एउटा आर्ट अफ प्यारेन्टिङ यानि कि असल अभिभावक कलालाई मात्रै एउटा ब्रान्डिङ बनाएर हरेक विद्यालयमा असल अभिभावक कला सिकाउँदै हिँड्नुभयो भनेपछि you can do the great, यहाँले महान गर्न सक्नुहुन्छ, राम्रो गर्न सकिन्छ। त्यति मात्र नभएर अहिले जति सूचना प्रविधिले जति विकास गरेको छ नि डाक्टर साहब, सावित्रा म्याम, जति सूचना प्रविधिले विकास गरेसँगै मान्छे मोबाइल कम्युनिकेसनमा डिपेन्ड छ, मान्छे सबै आफ्नो दिमागभरि कम्प्युटरलाई जिम्मा लगाइसक्यो। अहिले धेरै मान्छेहरू तनावमा छ अरे कि पछिल्लो समयको तथ्याङ्क अनुसार अहिले पछिल्लो समयमा मानिसहरूमा तनाव बढिरहेको छ, तनाव बढिरहेको छ। यो तनावलाई कम गर्न कसरी सकिन्छ? एउटा राम्रो ट्रेनिङ डिजाइन गरेर हो तनाव व्यवस्थापन कसरी गर्ने भनेर मानौँ सावित्री म्यामले एउटा तनाव व्यवस्थापन भन्ने सेसनलाई ट्याक्कै एउटा ब्रान्डिङ बनाएर लानुभयो भनेपछि हरेक ठाउँमा हरेक व्यक्तिलाई अहिले तनाव व्यवस्थापन चाहिएको छ। हो, तनाव सबैलाई हुन्छ, तनाव नहुने यहाँ कोही पनि मान्छे हुँदैन, हरेक व्यक्तिलाई तनाव हुन्छ। तर त्यही तनावलाई व्यवस्थापन गर्न जाने भनेपछि एकदमै फाइदा हुन्छ। अहिलेको परिस्थिति हेर्ने हो भने हामी सबैको हातमा मोबाइल छ, साथमा ल्यापटप छ, चढ्ने कार छ, तर पनि जिन्दगी बेकार छ। हेर्नुहोस् त, हातमा मोबाइल छ, साथमा ल्यापटप छ, चढ्ने कार छ, तर पनि जिन्दगी बेकार छ। किनभने समय व्यवस्थापनको तालिका केरकार छ। समय व्यवस्थापन गर्न जाने भने हुन्छ अत्यन्तै कायदा, नजाने त फाइदा न बेफाइदा।
के गर्नु हो? वास्तवमा पछिल्लो समयमा धेरै व्यक्तिहरूले समय व्यवस्थापन गर्न जानिरहेको छैन अरे कि समयलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। समय, टाइम is money भनेर भनिन्छ। हेर्नुहोस् त Vishnu sir, time is money हो, पैसा नै हो, समय भनेको पैसा हो। यो समयलाई युटिलाइज गर्नुपर्छ। समय, time is rolling away, rolling away। समय बढिरहेको हुन्छ, घुमिरहेको हुन्छ, कहिल्यै पनि यसले पर्खिँदैन, कसैलाई पनि यसले पर्खिँदैन, यो समय कहिल्यै फर्किँदैन। त्यसकारणले मित्रहरू, समय बगिरहेको समयलाई व्यवस्थित तरिकाले युटिलाइज गर्न सक्यो भनेपछि we can get more from this। हामी यसबाट धेरै लिन सक्छौँ। अदरवाइज हामीले यसलाई त्यत्तिकै खेर फालिरहेका पनि हुन सक्छौँ। समयलाई व्यवस्थापन गर्न सक्ने हो। धेरै जसोले भन्नुहुन्छ म त व्यस्त छु हजुर, म त व्यस्त छु भन्छौँ, तर धेरै ठाउँ देखिरहेका हुन्छौँ व्यस्तको ठाउँमा हामी अस्तव्यस्त पनि भइरहेको हुन्छौँ अरे कि कस्तो व्यस्त भइरहेका छौँ त, एकदम फ्रुटफुल व्यस्त छौँ कि हामी अस्तव्यस्त भइरहेको हुन्छौँ? किनभने समय व्यवस्थापन गर्ने आइडिया हुनुपर्दछ। त्यसैले समय व्यवस्थापन भन्ने एउटा टपिकलाई मात्रै ब्रान्डिङ गरेर, मानौँ मनिष सर यहाँले एउटा टाइम म्यानेजमेन्ट भन्ने टपिकलाई ब्रान्डिङ गरेर लानुभयो भनेपछि टाइम म्यानेजमेन्ट राम्रोसँग चल्न सक्छ, चल्छ। त्यसैले हरेक विषयमा हामीले एउटा ट्रेनिङ डिजाइन गरेर ट्रेनिङ सञ्चालन गर्न सक्छौँ। आफ्नो पेसा सँगसँगै आफूभित्र रहेको ज्ञानलाई, सिपलाई बाँड्ने कला नै आर्ट अफ पब्लिक स्पिकिङ यानि कि टिओटीको माध्यमबाट हामीले सिकाउने गर्छौँ, जाने गर्छौँ। हो, यो मेथडबाट हामीले टटलाई लैजाने गर्छौँ मित्रहरू। त्यस कारणले गर्दाखेरि यो टट हरेक व्यक्तिलाई आवश्यक छ मित्रहरू। हरेक व्यक्तिमा रहेको एजुकेसन एन्ड नलेज, हामीभित्र रहेको ज्ञान, हामीभित्र रहेको शिक्षा, हामीभित्र रहेको एक्सपिरियन्स एन्ड एटिट्युड, हाम्रो धारणा, हाम्रो अनुभवलाई, हाम्रो क्वालिटिज, हाम्रो स्किललाई अरूलाई बाँड्न पर्छ। संसारभरि धेरै ठाउँमा बाँड्नुपर्छ। त्यसैले मैले भन्छु, reading, understanding and transformation are totally different things। पढ्नु, बुझ्नु र बदलिनु फरक कुरा हुन् मित्रहरू। पढेर मात्रै पनि जिन्दगीमा केही हुनेवाला छैन यदि बुझ्न सकिएन भने, र बुझेर मात्रै पनि जीवनमा केही फरक आउनेवाला छैन यदि बदलिन सकिएन भने। त्यसैले ट्रान्सफर्मेसन जरुरी छ, परिवर्तन जरुरी छ, परिवर्तन हुन जरुरी छ। Transformation is one of the most important things। परिवर्तन गर्न जरुरी छ। हेर्नुहोस् त मित्रहरू, the main definition of education is to transform our behavior। हेर्नुहोस् त, बिहेभियर ट्रान्सफर्म गर्नु रहेछ, व्यवहार परिवर्तन गर्नु नै शिक्षाको मूल उद्देश्य रहेछ। त्यस कारणले मित्रहरू, व्यवहार परिवर्तन गर्नुपर्छ। त्यसको लागि अभ्यास चाहिन्छ, निरन्तरता चाहिन्छ। निरन्तर अभ्यासमा जोडियो भनेपछि र यसरी जोडियो भने चाहिँ पक्कै पनि हामी निरन्तर अभ्यास गरेर अगाडि बढ्न सक्छौँ। के हो त ट्रेनिङ? ट्रेनिङ के हो भन्ने कुरा सिक्न जरुरी छ। त्यसैले त्यस कारणले नलेज, स्किल, एटिट्युड बाँड्ने एउटा कला रहेछ। के के छन् त इम्पोर्टेन्स अफ ट्रेनिङ? ट्रेनिङका धेरै इम्पोर्टेन्सहरू हुन सक्छन् मित्रहरू। हामीले सरसर्ती भन्न सक्छौँ मित्रहरू, धेरै इम्पोर्टेन्स हुन सक्छन्। ट्रेनिङ मोडेल कसरी जान्छ त? यो हेरिरहँदाखेरि मैले यहाँलाई भन्छु, ट्रेनिङ र स्पिकर, पब्लिक स्पिकर एन्ड ट्रेनरमा डिफ्रेन्ट हुन्छ मित्रहरू। पब्लिक स्पिकरले आफूले तयार पारेको स्पिकिङलाई मासमा गएर सर प्रेजेन्टेसन गर्ने, सर प्रस्तुत मात्रै गर्छ भने त्यसलाई स्पिकर भनेर भनिन्छ, यानि कि मोटिभेटर भनेर भनिन्छ। तर ट्रेनर भनेको पहिलो कुरा त डिटरमाइन ट्रेनिङ अब्जेक्टिभ्स, यानि कि निड एनालाइसिस गरेर, आवश्यकताको पहिचान गरेर ट्रेनिङ सुरुवात गरिन्छ भनेर भनिन्छ। जस्तै हाम्रो लालप्रसाद भूषाल सरलाई, भूषाल सर हजुरले टट लिनुभएको छ, बेटर लाइफ युनिभर्सिटीमा टट लिएको भन्ने सुनेको छु, के छ हाम्रो स्कुलमा आएर हाम्रो सबै स्कुलका स्टाफहरूलाई, टिचरहरूलाई ट्रेनिङ दिइस्यो न भनेर कोही स्कुलको प्रिन्सिपलले हजुरलाई इन्क्वायरी गर्नु, रिक्वेस्ट गर्नुभयो भनेपछि पहिलो कुरा त अब स्कुलका टिचरहरूलाई ट्रेनिङ दिने भनेर सर त्यत्तिकै गएर त भएन। पहिलो आवश्यकताको पहिचान, किन शिक्षकहरूलाई ट्रेनिङ दिन आवश्यक छ त, साँच्चै नै उहाँहरूको अपेक्षा के छ, के कुरामा सुधार गर्नुपर्ने छ, यानि कि उहाँहरूको चाहना के हो, के कुरालाई सुधार गर्ने हो, कुन पाटोलाई लैजाने हो भन्ने कुरालाई यानि कि निड एनालाइज गर्नुपर्छ। के छ आवश्यकता भन्ने कुरा पहिलो कुरा हो। के चाहियो त टिचरलाई, अथवा पर्फर्मेन्स राम्रो देखाउनु पर्ने हो कि, अनि अन ड्युटी, ड्युटीमा राम्रोसँग काम गर्न सिकाउने हो कि, यानि कि राम्रोसँग शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन पैदा गर्ने हो कि, यानि कि टिचरहरूलाई म राम्रोसँग पढाउनु पर्छ भन्ने कुरालाई मोटिभेट गर्ने हो कि, के कुरालाई फोकस गर्ने हो भन्ने कुरा, यानि कि पहिलो कुरा भनेको निड एनालाइसिस, यानि कि निड एनालाइसिस गरेर जान्छौँ भने दोस्रोमा create lesson plans on the basis of adult learning। Adult लर्निङको बेसिसमा हामी निड लेसन प्लान क्रिएट गर्छौँ कि है त मित्रहरू। यो कुरा मैले किन एडल्ट लर्निङ अनुसार लेसन प्लान क्रिएट गर्ने त भन्दाखेरि ट्रेनिङ भन्ने बित्तिकै हामीले एडल्ट लर्निङ मेथडबाट जानुपर्छ, यानि कि चाइल्ड लर्निङ मेथडबाट गएर हुँदैन।
चाइल्ड लर्निङ मेथडबाट बालबालिकाहरूलाई सिकाउन सकिन्छ। स्कुलमा र प्री स्कुलमा सिकाइने मेथडलाई चाइल्ड लर्निङ मेथड भनिन्छ। यानि कि बच्चा बच्चीलाई सिकाउने कसरी भन्ने कुराहरू त्यहाँ विशेष सिकाइन्छ भने अब यहाँनिर एडल्ट लर्निङ, ठुलो मान्छेले कसरी सिक्छ त? एउटा नर्मली 15 वर्षभन्दा माथिको व्यक्तिले सिक्ने तरिका फरक हुनसक्छ र 15 वर्षभन्दा मुनिका यानि कि बालबालिकाहरूले, बच्चा बच्चीहरूले सिक्ने तरिका फरक हुनसक्छ। अब हामी ठुला मान्छेलाई ट्रेनिङ दिँदैछौँ देवी म्याम, अनि कि हामीले मन्टेसरी टिचिङ मेथड त यो थियो, यसरी सिकाउँ भनेर हुन्छ र त? पक्कै पनि हुन्न होला। के कसो मनिष सर? त्यस कारणले गर्दाखेरि एडल्ट लर्निङ थ्योरीबाट, एडल्ट लर्निङ मेकानिजमबाट हामी ट्रेनिङ सेसनलाई अगाडि बढाउँछौँ। त्यस कारणले के हो त एडल्ट लर्निङ मेकानिजम, कसरी एडल्टहरूलाई सिकाउने त भन्ने कुराहरू त्यसमा जान्न जरुरी छ। हो, त्यसरी हामी एडल्ट लर्निङ मेकानिजम मार्फत त्यो तरिकालाई प्रयोग गरेर लेसन प्लान क्रिएट गर्ने, अनि बल्ल ट्रेनिङ मेथड कुन ट्रेनिङ मेथडबाट जाने हो त भनेर चुज गर्ने हो। ट्रेनिङ मेथड चुज गरिसक्यौँ भनेपछि बल्ल अब हामीहरू के गर्ने, अप्लाई फेसिलिटेटिभ टेक्निक्स। अब कस्ता कस्ता किसिमका टेक्निकहरू अप्लाई गर्ने हो, कस्ता किसिमका टेक्निकबाट हामीले ट्रेनिङ दिने हो, अनि अन्तिममा ट्रेनिङ दिइसकेपछि कार्यक्रमलाई इभ्यालुएट गर्ने। इभ्यालुएट त्यत्तिकै महत्त्वपूर्ण छ मित्रहरू। सहभागीको फिडब्याकबाट हामीले इभ्यालुएट गर्न सक्यौँ भने, त्यसलाई त्यसरी लैजान सक्यौँ भनेपछि we can change our training. हामी ट्रेनिङ चेन्ज गर्न सक्छौँ, परिवर्तन गरेर त्योभन्दा अझ उत्कृष्ट, त्योभन्दा अझ राम्रो गराउन सक्छौँ। त्यस कारणले हाम्रो ट्रेनिङलाई कति प्रभावकारी बनाउने, कति राम्रो बनाउने भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। के कसो मित्रहरू, सुन्दैछौँ हामी, सँगसँगै छौँ? ओके मित्रहरू, सँगसँगै छौँ। मलाई सुन्दै हुनुहुन्छ यसो हाइफाई गराउँ त। ओके मित्रहरू, सबैजनालाई हात माथि गरेर एकचोटि म जोरदार ताली बजाउनको लागि अनुरोध गर्छु है त मित्रहरू। सबैजनालाई ताली पिट्छौँ। ओके मित्रहरू, साँच्चै नै अब एउटा ट्रेनिङलाई कसरी बढी प्रभावकारी बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, कसरी हाम्रो प्रेजेन्टेसनलाई, हाम्रो प्रस्तुतिलाई राम्रो गराउने भन्ने सवालमा नै छौँ। त्यसैमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका छौँ। र विशेष गरेर मैले अघि पनि भनेको थिएँ, ओजेटीको कुरा हामीले on the job training and off the job training दुईटा क्रियाकलाप अत्यन्त महत्त्वपूर्ण हुन्छ। अन the जब ट्रेनिङमा के गर्ने र अफ the जब ट्रेनिङमा के गर्ने भन्ने कुराहरू। अन the job training विशेष गरेर हामीहरू एउटा बेटर लाइफ युनिभर्सिटीको मातहतमै रहेर, यही प्लेटफर्ममा रहेर यहाँहरू अन the job training गर्नुहुन्छ, ओजेटी गर्नुहुन्छ र अफ the job training फेरि यहाँहरूले आफ्नै एउटा इन्स्टिच्युट दर्ता गरेर अथवा कुनै संस्था दर्ता गरेर मानव ट्रेनिङ सेक्टरमा यहाँहरूले साँच्ची भविष्य देख्नुभयो, भिजन क्रिएट गर्नुभयो भने चाहिँ अफ the जब ट्रेनिङमा जानुहुन्छ। जस्तै म फर इक्जाम्पल कुराकानी गर्छु ल है त। मानौँ बुद्धिसागर सरलाई एउटा ल स्ट्रेस म्यानेजमेन्टमा अथवा बुद्धिसागर सरलाई एउटा कुनै विषयमा आर्ट अफ प्यारेन्टिङमा ट्रेनिङ दिन मन लाग्यो। सर मलाई त यो विषय बहुत मनपर्ने विषय हो, यो विषयमा म राम्रो पनि गर्न सक्छु, यो विषयको मसँग अलरेडी पनि केही कुराको ज्ञान छ, मैले यो टटमा आएर सिकिसकेपछि मैले यो कुरा पनि थाहा पाएँ कि अब कसरी हामी प्रभावकारी प्रस्तुति गर्ने, प्रभावकारी तरिकाले कसरी अरूलाई सिकाउन सकिन्छ, कसरी अरूलाई मोटिभेट गर्दै लान सकिन्छ भन्ने कुराहरू पनि सिकिसकेपछि अब म यसरी लान्छु भन्ने किसिमले प्लानिङ गर्नुभयो बुद्धि सरले। अब बुद्धि सरले प्लानिङ गरिसकेपछि सर म अब ट्रेनिङ दिन्छु, हजुरकै उसमा ट्रेनिङ दिन्छु भनेर अन the जब ट्रेनिङमा हामी लान्छौँ। अन the जब ट्रेनिङमा ट्रेनिङ दिनुभयो, उहाँले चुज गरेको विषयवस्तुलाई दिनुभयो, त्यो किसिमले ब्रान्डिङ बनाउँदै हुनुहुन्छ। एकचोटि होइन, दुईचोटि तिनचोटिसम्म म ट्रेनिङ दिन्छु, अर्को अर्कोमा पनि ट्रेनिङ दिन्छु। यहाँहरूको त्यो ग्रुप म्यानेज गरेर हामी त्यसरी ट्रेनिङ दिने अवसर पायौँ। अनि त्यसपछि लाग्यो ल बुद्धि सर अथवा धर्मराज सर हामीहरू दुई तिनवटा मिलेर फेरि छुट्टै ट्रेनिङ इन्स्टिच्युट दर्ता गरौँ न त, अब कसरी संस्था दर्ता गरेर कसरी ट्रेनिङ चलाउने। अहिले पछिल्लो समयमा धेरै ट्रेनिङहरूको आवश्यकता छ कि मित्रहरू। हरेक स्थानीय तह 753वटा स्थानीय तह छन्, हेर्नु त 753वटा स्थानीय तहहरूमा प्रत्येक स्थानीय तहमा ट्रेनिङ भइरहेको हुन्छ कि। कहिलेकाहीँ कर्मचारी क्षमता विकास भनेको हुन्छ, कहिलेकाहीँ जनप्रतिनिधि क्षमता विकास भनेको हुन्छ, कहिले अन्य ट्रेनिङहरू भनेको हुन्छ, ट्रेनिङ कार्यक्रमहरू भइरहेको हुन्छ। हो, हामीले कसरी प्रपोजल तयार गर्ने, कसरी ट्रेनिङ सञ्चालन गर्ने, अनि त्यसरी कसरी प्रतिवेदन लेखन सिप पनि चाहिन्छ। फेरि हरेक गभर्मेन्ट एकाइमा, हरेक सरकारी ठाउँमा कागजपत्र पनि त्यत्तिकै बलियो हुनुपर्छ अरे के लक्ष्मणजी, है त। कागजपत्र बलियो भएन भनेपछि ट्रेनिङ त राम्रो गरियो, एकदमै प्रभावकारी गरियो, तर डकुमेन्टेसनको पार्टमा जिरो भइयो, केही पनि गरिएन। ट्रेनिङ चाहिँ राम्रो गरिएको हो, सिकाइ उपलब्धि राम्रो थियो, तर डकुमेन्टेसनको पार्टमा राम्रो भएन भने पछाडि फेरि अडिटरले बेरुजु लेखिदिन्छ अरे के सर, के कसो हो कि होइन मित्रहरू? त्यस कारणले गर्दाखेरि त्यो पार्टलाई पनि कसरी हामी बलियो बनाउन सकिन्छ, कसरी स्ट्रङ बनाउन सकिन्छ भनेको ओजेटी पश्चात यहाँहरूले ओजेटी गरिसकेपछि सर अब यो कुरालाई लैजाउँ भनिसकेपछि त्यो कुरामा समेत हामीहरूले यहाँलाई गाइडलाइन्स गर्छौँ। गाइडलाइन्स गर्दै यसरी जानुपर्छ, यसरी गइसकेपछि स्ट्रङ तरिकाबाट ट्रेनिङ सञ्चालन गर्न सकिन्छ भन्ने कुरा हरेक पाटोहरूलाई सिकाउने काम हामीहरूले गर्छौँ। भनेको मतलब अब यहाँले भन्नुभएको छ 15 दिनको ट्रेनिङ रे, यतिका कुरा भन्नुभयो, के 15 दिनमा सम्भव छ त? कसैलाई लागेन यस्तो के 15 दिनमा यो सम्भव छ त भन्ने यहाँलाई क्वेसन जागेको छ कि छैन? यहाँलाई क्वेसन जागिरहेको होला नि। ट्रेनिङमा यो कसरी हजुर 15 दिन यहाँ ट्रेनिङमा एउटा पैसा तिरिसकेपछि अर्को ट्रेनिङ तिर्नु पर्दैन। ओके, सुनिरहेको छ, अहिले आएको छ होला। ओके, अरविन्द सुन्दै हुनुहुन्छ? नेट अलिकति ओके ल हुनुहुन्छ। ओके, मैले फेरि पनि टाटा दोहोऱ्याउन पाएँ, फेरि ल
सर, साउन्ड आएन।
ओके, ठिक छ, अहिले आएको छ होला। ओके मित्रहरू, अनि त्यसमा रिभाइभ गरेर त्यसमा चेन्ज गरेर अलिकति केही कुराहरू परिवर्तन गरेर हामी लैरहेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि दोस्रो ट्रेनिङको पनि यहाँहरूले बेनिफिट लिन पाउनुहुन्छ, दोस्रो तेस्रो ट्रेनिङको पनि बेनिफिट लिन पाइन्छ। त्यस कारणले गर्दाखेरि फरक फरक ट्रेनिङमा यहाँहरूलाई आएर पार्टिसिपेट हुनुहोस्, सिक्नुहोस् भनेर हामीले हर भर्खर त भनिरहने हो के। त्यस कारणले मित्रहरू हो, अब यसमा हामी विभिन्न किसिमका कोचिङ, मेन्टरिङ, जब रोटेसनका यिनी कुराहरू हामीले यहाँहरूसँग सेयर गर्छौँ। यसरी हामी जानुपर्छ भन्ने कुराहरू छ। ओके मित्रहरू, तालिमको चक्र यसरी जान्छ भन्ने कुराहरू हुन्छ। अब जस्तै मैले यहाँहरूलाई एउटा गजबको कुरा सेयर गर्छु है त मित्रहरू। ल सुन्दै हुनुहुन्छ? अहिले त आवाज आएको छ है। ओके, यसो हाइफाई गराउँ त सुनिएको छ। अब यहाँहरूलाई गजबको कुरा सेयर गर्छु। एउटा ट्रेनिङ सञ्चालन गर्दा, एउटा कुनै पनि फिजिकल ट्रेनिङ होस् या अनलाइन ट्रेनिङ होस् है, फिजिकल ट्रेनिङ होस् या अनलाइन ट्रेनिङ होस्, जुनसुकै ट्रेनिङ गर्दा पनि केही कुराहरूको आवश्यक पर्छ। ल के के कुराहरू आवश्यक पर्छ, कसरी ट्रेनिङ लैजाने भन्ने कुरामा हुन्छ। विशेष गरेर हामीहरूले एउटा ट्रेनिङ सञ्चालन गर्दै गर्दाखेरि ट्रेनीबाट भनेको ट्रेनिङ लिने सहभागीबाटै उहाँहरूलाई विभिन्न कामको बाँडफाँड गराएर उहाँहरूलाई फरक फरक काम दिएर त्यहीँबाट हामीले एउटा कार्यक्रम आयोजना गर्छौँ कि विशेष गरेर हरेक ट्रेनिङमा हामीले व्यवस्थापक चयन गर्छौँ, कार्यक्रमको व्यवस्थापन गर्ने उहाँलाई जिम्मा दिन्छौँ, प्रतिवेदक चयन गर्छौँ, प्रतिवेदकको जिम्मा फेरि उहाँलाई नै दिन्छौँ। अनि त्यसरी कार्यक्रममा मूल्याङ्कनकर्ता चयन गर्छौँ, कार्यक्रममा मनोरञ्जनकर्ता पनि चयन गर्छौँ। किन यो मनोरञ्जनकर्ता चाहियो त भन्ने पनि लाग्ला यहाँहरूलाई है त, किन मनोरञ्जनकर्ता चाहिएको छ त, हामी ट्रेनिङ दिने पो हो नि, मनोरञ्जन दिने हो र थोरै भन्ने पनि लाग्ला। हो, यो पनि आवश्यक हुँदो रहेछ कि मित्रहरू। किन भन्दाखेरि हामीले ट्रेनिङ सञ्चालन गर्दा एडल्ट लर्निङ थ्योरीले के भन्छ भन्दा एउटा एडल्टले अथवा एउटा एडल्ट लर्निङ थ्योरी अनुसार एउटा व्यक्तिले एउटै चिजमा फोकस गर्ने समय, एउटा चिजमा मात्रै कन्सन्ट्रेट गर्ने समय भनेको अधिकांश 15 मिनटको मात्रै हुन्छ। 15 मिनटसम्म त कन्सन्ट्रेट गर्न सक्छ, हेर्न सक्छ, फोकस गर्न सक्छ। त्यसपछि उसलाई अहिलेको समयमा भन्यो भने चाहिँ बोर लाग्छ अथवा झ्याउ लाग्छ अथवा त्यसमा फोकस गर्न सकिरहेको हुँदैन। त्यस कारणले के चाहिन्छ कि त ट्र्याक चेन्ज गर्नुपर्छ, कि त ट्रेनरले ट्र्याक चेन्ज गर्ने, फरक मेथड ल्याउने, अर्को कुरा बदल्ने, कि त बिचमा मनोरञ्जन चाहिन्छ। जहाँ मनोरञ्जन हुन्छ त्यहाँ सिकाइ हुन्छ भन्छ कि। हो, खुसी जहाँ छ त्यहाँ सिकाइ हुन्छ, जहाँ खुसी खुसीका साथ सिकिन्छ नि त्यहाँ मात्रै सिकाइ हुन्छ भन्ने किसिमले हामीले मनोरञ्जनकर्ता पनि राखेका हुन्छौँ कि। त्यस कारणले यिनी सबैको काम बाँडफाँड गर्ने, काम कसरी बाँडफाँड गर्ने, के के गर्ने भन्ने कुराहरू थुप्रै हुन्छ। अहिले म यो सरसर्ती प्रस्तुत गर्न भ्याइँदैन मित्रहरू। मैले एडभान्स क्लासमा हामी यसलाई फेरि डिटेलली मसिनरी पनि हेर्छौँ। मेन कुरा भनेको अघि पनि भनेको थिएँ, लर्निङ स्टाइल्सहरू भिजुअल, अडिटरी र काइनेस्थेटिक। भिजुअल तरिकाबाट, अडिटरी र काइनेस्थेटिक तिन तरिकाबाट सिक्न सकिन्छ। हामीले कसरी म्याक्सिमम् रूपमा यसैलाई प्रयोग गर्ने, कसरी भिजुअल, अडिटरी, काइनेस्थेटिक तिनटै कुरालाई समावेश गरेर जाने भन्ने कुरालाई हामीले यहाँ जोड गर्नेछौँ। त्यसलाई हामीले पस्किन्छौँ, त्यसलाई विशेष फोकस गर्छौँ। यहाँहरूलाई म गजबको कुरा यहाँ सेयर गर्छु। किन भिएके चाहियो त, किन भिजुअल, अडिटरी, काइनेस्थेटिक हुनुपर्छ, खुरुखुरु पढाए भएन र भन्ने कुरा पनि लाग्न सक्छ नि त, होइन त डाक्टर सावित्री म्याम? किन भन्दा एउटा रिसर्चले के भन्छ भन्दा by reading only 10% can be understood। सम्झिन त लागि 10% मात्रै सम्झिन्छ अरे पढेर, त्यही कुरा सुनेर सिक्दाखेरि फेरि 20% सिक्दो रहेछ र त्यसलाई देखेर सिक्दा 30% सिक्दो रहेछ। हो, भनाइको मतलब पढेर मात्रै हुँदैन, सुनाउनु पनि पर्छ, सुनाएर मात्रै हुँदैन, देखाउनु पनि पर्छ। हो, लिसनिङ प्लस सिइङ, सुनाएको पनि छ देखाएको पनि छ भने उसले 50% सम्झिँदो रहेछ भनेर भन्छ। हेर्नुहोस् त मित्रहरू, 50% सम्झिँदो रहेछ अरे। अनि त्यति मात्रै नभएर उसले सुनेको पनि छ, देखेको पनि छ र त्यसलाई डिस्कस गरियो। हेर्नुहोस् त, अब डिस्कसन मेथडबाट अगाडि बढाइयो, डिस्कस पनि भयो, त्यसमा छलफल पनि भयो भने मोहन राहुल सर उसले 70% सिक्दो रहेछ, यानि कि 70% सम्झिँदो रहेछ। हो गङ्गा म्याम, 70% सम्झिनको लागि हामीमा सुनाउनु पनि पर्छ, देखाउनु पनि पर्छ, डिस्कस पनि गराउनु पर्दो रहेछ। र अर्को छ 90% सिकाइ त्यतिखेर हुन्छ जब listening, seeing, discussion and application, जब उसलाई प्रयोगमा पनि ल्याएको छ, सुन्न पनि सुनेको छ, देख्न पनि देखेको छ, डिस्कस पनि गरेको छ र प्रयोगमा पनि ल्याएको छ भनेपछि 90% सिकाइ हुँदो रहेछ भन्छ। हेर्नुहोस् त कति गजबको कुरा। त्यस कारणले गर्दाखेरि हामीले विशेष गरेर एडभान्स क्लासमा कसरी हामी सुनाउने पनि, देखाउने पनि, डिस्कस पनि गराउने, एप्लिकेसनमा पनि कसरी लैजाने भन्ने कुरालाई एउटा ट्रेनरले यी सबै मोडालिटीलाई चेक गरेर, यी सबै मोडालिटीलाई पालना गरेर अगाडि बढायो भनेपछि राम्रो ट्रेनिङ प्रदान गर्न सकिन्छ, राम्रो तरिकाबाट अरूलाई सिकाउन सकिन्छ अरे कि मित्रहरू। त्यस कारणले सिकाउने कला चाहिँदो रहेछ, अरूलाई कसरी दिने भन्ने कुराको कला चाहिँदो रहेछ। त्यस कारणले राजन सर, कला हो त्यो भनेको हामीले कसरी भिएके प्रयोग गर्ने, कसरी धेरैभन्दा धेरै पार्टिसिपेटलाई एक्टिभ गरेर लैजान सक्ने भन्ने कुरा चाहिन्छ अरे कि हो। त्यस कारणले हामी भन्छौँ जहिले पनि एउटा बिगिनर पनि राम्रो हुनुपर्छ। राम्रो सुरुवाती छ भनेपछि नै well beginning is the half success भन्छ, राम्रो सुरुवाती नै हाफ सक्सेस हो। त्योभन्दा पहिला म यहाँहरूलाई गजबको एउटा के कुरा भन्छु भने यहाँहरूले कतिजनाले एनएलपी भन्ने सुन्नुभएको छ होला मित्रहरू? कतिजनाले एनएलपी भन्ने सुन्नुभएको छ? यसो हाइफाई गरौँ त मित्रहरू, कतिजनाले हामीले एनएलपी भन्ने सुनेका छौँ? ओके, सुन्नुभएको छ। एनएलपी भन्छ न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भन्छ त्यसलाई, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ। एनएलपीको एउटा ट्रेनिङ, छुट्टै एउटा प्याकेज ट्रेनिङ पनि हुन्छ मित्रहरू, यहाँहरूले पनि सम्भव भएसम्म लिनुपर्छ, हरेक व्यक्तिले लिनुपर्छ भन्छु मैले। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ हाम्रो न्युरोन्सहरूलाई, ब्रेन सेललाई न्युरोन्स भनेर भनिन्छ के अरे, शरीर सेलबाट बनेको हुन्छ र ब्रेन न्युरोन्सबाट बनेको हुन्छ है त। यति यहाँहरूलाई क्लियर नै छ। अब न्युरोन्सहरूलाई पनि हामीले प्रोग्रामिङ गर्न सक्छौँ। जस्तै कम्प्युटरलाई प्रोग्रामिङ गरेर हामीले चाहे अनुरूप कम्प्युटर चलाउन सक्छौँ है त। कम्प्युटरलाई प्रोग्रामिङको माध्यमबाट कम्प्युटर चलेको हुन्छ कि कम्प्युटरमा के काम गर्ने र कम्प्युटरलाई कसरी काम लगाउने भन्ने कुरा त मान्छे हो नि त मित्रहरू, हो कि होइन? मान्छेले बनाएको कम्प्युटर त हो कि कसो मित्रहरू? कम्प्युटरलाई मान्छेले बनाएको छ, मान्छेले एप्लिकेसन, विभिन्न एप्लिकेसनहरू बनाएको छ, त्यो भनेको प्रोग्रामिङ गरेको हो कि हो। कम्प्युटरलाई, एउटा डिभाइसलाई सञ्चालन गर्नको लागि प्रोग्रामिङ गरे जस्तै ब्रेनलाई पनि प्रोग्रामिङ गर्न सकिन्छ, त्यसलाई न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनेर भनिन्छ। न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङले के भन्छ भन्दा सबै मान्छेको दिमागमा फिल्टर हुन्छ भन्छ। हेर्नुहोस् त मित्रहरू, फिल्टर हुन्छ अरे। मैले भनेको सबै कुराहरू ऋषि सरले नबुझ्न सक्नुहुन्छ र त्यति मात्रै होइन, हरेक मान्छेले फरक फरक तरिकाबाट बुझ्छ अरे के, बुझाइ फरक फरक हुनसक्छ। किन फरक फरक हुन्छ त भन्दा एउटै क्लासमा पनि त्यही क्लासमा फर्स्ट आउने विद्यार्थी पनि हुन्छ, त्यही क्लासमा लिद्धु विद्यार्थी पनि हुन्छ, त्यही क्लासमा मिडियम विद्यार्थी पनि हुन्छ नि त सर म्यामहरू। किन त्यसो हुन्छ त भन्दा हरेक मान्छेको बुझाइ फरक हुन्छ। किन भन्दा एनएलपीले भन्छ there is a filter system, त्यहाँ फिल्टर सिस्टम हुन्छ। त्यो फिल्टर सिस्टममा पनि के हुन्छ, डिलिसन, डिस्टोर्सन एन्ड जनरलाइजेसन, तिनवटा फिल्टर हुन्छ भनेर भन्छ। हेर्नुहोस् त मित्रहरू, यहाँनिर फिल्टर्स भनेर भनिएको छ नि, म यिनी कुराहरू गरिनँ, मैले फिल्टर्सको कुरा गर्छु। पहिलो कुरा त डिलिसनले डिलिट गरिदिन्छ अरे।
कतिपय इन्फर्मेसनहरू ए यो ठिक छैन, यो आवश्यक छैन भन्ने जस्तो इन्फर्मेसन लाग्यो भनेपछि हाम्रो ब्रेनले डिलिट गरिदिन्छ, हटाइदिन्छ। हो, त्यसलाई भनिन्छ डिलिसन। डिलिसन हुन्छ अरे। अनि त्यति मात्र नभएर जब डिलिसनबाट बच्यो, ल डिलिट भएन, इन्फर्मेसन काम लाग्दो रहेछ, त्यो ज्ञान काम लाग्ने ज्ञान छ भनेर लियो। अनि डिस्टोर्सन भन्ने फिल्टर अर्को छ अरे कि मित्रहरू। डिस्टोर्सन भन्ने कुरा कतिपय कुराहरू हराउँछ अरे कि, आफै हराएर जान्छ। भनाइको मतलब 24 घन्टाभित्र रिपिट भएन भने त्यो हराएर जान्छ धेरै कुराहरू भन्छ। त्यो डिस्टोर्सन भन्ने फिल्टरले काम गर्यो। र त्यसबाट पनि फिल्टर हुँदै गयो भने अर्को छ जनरलाइजेसन। जनरलाइजेसन भनेको सामान्यकरण, हामीले अन्यत्र बुझेको कुरासँग रिलेट गरिदिन्छ है। मैले एउटा केही कुराहरू सेयर गर्छु, जस्तै दिलेन्द्र सरलाई मैले केही कुरा भने, अब दिलेन्द्र सरलाई केही कुरा मैले इन्फर्मेसन दिएँ भनेपछि दिलेन्द्र सरले पहिला अन्यत्र के बुझ्नुभएको छ अथवा योभन्दा अगाडि नै यहाँको दिमागमा अथवा यहाँसँग केही सिकाइ हुन्छ, त्योसँग रिलेटेड कुरा हुन्छ, त्योसँग यहाँले दाँज्नुहुन्छ कि कम्पेयर गर्नुहुन्छ, ए अँ यस्तो कुरा यहाँ सुनेको थिएँ, अँ यो यस्तै यस्तै होला भनेर त्यो किसिमको बुझाइ हुन्छ। हो, त्यस कारणले गर्दाखेरि मान्छेको बुझाइ फरक फरक हुँदो रहेछ भन्छ कि। ल एउटा गजबको गेम खेलाउँछौँ यहाँहरूसँग, गेम खेल्छौँ, रेडी हुनुहुन्छ? एउटा गजबको इन्ट्रेस्टिङ बडो रमाइलो गेम खेल्छौँ। ल कतिजना रेडी हुनुहुन्छ गेम खेल्नको लागि? यसो हाइफाई गरौँ त। ल क्यामेरा बन्द गरेका साथीहरूले पनि क्यामेरा खोल्नु पऱ्यो है त। अब गेम खेल्दा त खोल्नै पऱ्यो मित्रहरू। अघि नै सबैभन्दा सुरुमा अरविन्द सरले कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँहरू सबैजनाले कपी र कलम लिएर बस्नुहोला भन्नुभएको थियो है। कतिजनासँग कपी कलम छ? यसो हेरौँ त ल, कतिजनासँग कपी र कलम छ? ओके ल, म्याक्सिमम् धेरैजनासँग छ कपी कलम। विनोद सरसँग त झन् पुरै ठुलो व्हाइट बोर्ड रहेछ, ल कति राम्रो। ल ओके मित्रहरू, ल गेम खेल्छौँ, कपी र कलममा लेख्ने गेम हो है त मित्रहरू। ल कपी र कलममा लेख्ने गेम हो, गजबको गेम खेल्छौँ। ल सबैजना रेडी हुनुहुन्छ? कपी र कलम नलिएकाले ल्याउँदै गर्नुहुन्छ साथीहरू, सबैजना रेडी हुनुको लागि अनुरोध गर्छु। क्यामेरा खोल्नुपर्छ है त मित्रहरू। अब कपी र कलममा लेख्ने, हजुर त्यहाँ मैले गेम खेलाउँदैछु, लेख्दै गर्नुहुन्छ, चिट चोर्नुहुन्छ कि बा अब के थाहा त, हेर्न त पऱ्यो नि, क्यामेरा त खोल्न पऱ्यो नि त मित्रहरू है। ल क्यामेरा बन्द गरेका साथीहरू क्यामेरा खोलिदिनु, यहाँहरूलाई हेर्नु त पऱ्यो नि। अब यहाँहरूसँगै रहेर इन्टरेक्ट गर्दै जान्छौँ, यहाँहरूसँगै इन्टरेक्ट गर्नको लागि, हेर्नको लागि ल क्यामेरा खोल्छौँ। कि डिभाइस क्यामेरा खोल्न मिलेको छैन र? मिलेको छ त, यहाँ भिडियो स्टार्ट गर्ने अनुमति छ, मिल्छ मित्रहरू, क्यामेरा खोल्न मिल्छ। यहाँहरूले क्यामेरा खोल्नु होला, गजब तरिकाले क्यामेरा खोल्न मिल्छ, यहाँहरूसँगै रहनेछौँ। ओके, सबैजनाको कपी र कलम आइसक्यो। ल एउटा गेम खेलौँ, गजबको गेम छ। ओके, मधुसूदन भट्टराई सरले क्यामेरा खोलिसक्नु भएको छ। केस केसी सरको खुलेन, राजन सरको खुलेन, गीता म्यामको खुलेन। ओके, सिओओपी कुप लेख्नु भएको छ, कुप डिभाइसको नामबाट आएको छ उहाँको। ल आफ्नो नाम पनि लेख्नु पर्यो। मुना खत्री म्यामको खुलेन, गीता घिमिरे म्याम, ल घिमिरे हुनुहुँदो रहेछ। एकचोटि हेरौँ न, म पनि घिमिरे हो नि त म्याम। ल क्यामेरा खोल्नु पऱ्यो है त। ओके, सुसेन श्रेष्ठ सरको खुलेन, मुना खत्री बस्नेत म्याम हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ, ल मोहन रावल सर हुनुहुन्छ, रियलमीबाट आउनुभएको छ। ओके, चन्द्र सर हुनुहुन्छ, चन्द्र सर यहाँले, विदुर सर, विदुर घिमिरे, ल घिमिरे धेरै देखिरहेको छु है त, घिमिरेको पनि बाहुल्यता बढ्ला जस्तो छ। ओके, गोकुल सर हुनुहुन्छ, तेजु सर हुनुहुन्छ, गङ्गा म्याम हुनुहुन्छ। ल सबैजनाले क्यामेरा खोल्न पर्यो। पिएच लेख्नुभएको छ यहाँ सबैजनाले क्यामेरा। ल कपी र कलम खोलिसक्यौँ, सबैजनाले सफा पाना निकाल्नु होला। कपीको एउटा सफा पाना निकालौँ है त मित्रहरू, निकालौँ भन्दा च्याथेर निकाल्ने नै कि पल्टाएर एउटा कपीको सफा पाना निकालौँ। ओके, सबैजनाले कपीको सफा पाना निकालौँ। ल सबैजनाले मानव अलिकति लेखेको छ भने त्यसलाई पल्टाउँ अर्कोतिर भन्न खोजेको है त। ओके, एक नम्बरमा म यहाँहरूलाई भन्दै जान्छु, यहाँले गर्दै जानु होला। सबैजनाले कपीको सफा पानामा एउटा गोलो बनाउँछौँ। ल एउटा गोलो बनाउँ, गोलो चित्र है, गोलो, एउटा गोलो बनाऊँ। सबैजनाले कपीको पानामा एउटा ठुलो गोलो बनाउँछौँ है त मित्रहरू। सबैजनाले कपीको पानामा ठुलो गोलो बनाऊँ। ल सबैजनाको बन्दैछ। ओके, ल सबैजनाको कपीमा ठुलो गोलो बन्यो। ल ठिक छ मित्रहरू, बनाउँदै जानुहोस् है त, बनाउँदै जानुहोस्, अहिले देखाउनु परेन, लास्टमा हेर्छौँ है त। ओके, सबैजनाको कपीमा ठुलो गोलो बनिसक्यो। ल एक नम्बरको निर्देशन पुरा गर भयो। अब दोस्रो नम्बरमा त्यो ठुलो गोलोभित्र एउटा सानो गोलो बनाऊ। ल दोस्रो नम्बरमा गएँ म, त्यो ठुलो गोलोभित्र सानो गोलो बनाउँछौँ सबैजनाले है त। ठुलो गोलोभित्र सानो गोलो बनाउँछौँ। ओके, ठुलो गोलोभित्र सानो गोलो पनि बनिसक्यो। अब म तेस्रो नम्बरमा जान्छु। तेस्रो नम्बरको निर्देशनमा छ फेरि पनि त्यही ठुलो गोलोभित्र कतै अर्को सानो गोलो बनाऊ है त। ती ठुलो गोलोभित्र कतै अर्को सानो गोलो बनाऊ रे। हेर्नुहोस् त, त्यही ठुलो गोलोभित्र अर्को सानो गोलो बनाऊ, दुईटा सानो गोलो बनिसक्यो। ल अब है त मित्रहरू, ल अब त्यही ठुलो गोलोभित्र कतै ठुलो क्यापिटल you लेखौँ, एउटा क्यापिटल you लेखौँ मित्रहरू, क्यापिटल you, एबिसिडीको you के है, एबिसिडीको you लेखौँ। सबैजनाको क्यापिटल you पनि लेखिसक्यौँ। ठुलो गोलोभित्र क्यापिटल you लेख्यौँ। ओके ल, ओके मित्रहरू, अब फेरि पनि त्यही ठुलो गोलोभित्र कतै अर्धचन्द्र बनाउनुहोस्। अर्धचन्द्र भनेको आधा चन्द्रमा, आधा चन्द्रमा बनाउँछौँ सबैजनाले है त मित्रहरू। त्यही ठुलो गोलोभित्र कतै अर्धचन्द्र यानि कि आधा चन्द्रमा बनाउँछौँ। अर्धचन्द्र बनाउनुहोस् रे मित्रहरू। ल अर्धचन्द्र पनि बनिसक्यो, सबैजनाको अर्धचन्द्र बनिसक्यो। ओके मित्रहरू, ल अब हामीले चित्र देखाउँछौँ। ल कस्तो बन्यो त चित्र हेरौँ न त। ल सबैजनाले यसो क्यामेराको स्क्रिनमा देखाउनु होला है त। ओके ओके, फरक फरक बनेको छ। ल ओके, म यहाँहरूलाई यसो हाइलाइट गर्छु है त, स्पोटलाइट गर्छु। मैले यति बेला धर्मराज सरको चित्र देखाएको छु, हेर्नुहोस् है त। धर्मराज सरको यस्तो खालको चित्र बनेको छ। ओके ल अरू साथीहरूको, ओके अरू साथीहरूको पनि चित्र बनेको छ। ल म दिलेन्द्र सिंह सरको म चित्र देखाउँछु है त। ल सबैजनालाई है त, स्पोटलाइट गर्छु म यहाँनिर। दिलेन्द्र सरको चित्र यस्तो बन्यो। ल दिलेन्द्र सर, ओके दिलेन्द्र सरको चित्र यस्तो बन्यो। ओके त्यसै गरेर म अब अर्को चित्र देखाउँछु है त यहाँहरूलाई। ओके ल विष्णु हमाल सरको चित्र यस्तो बन्यो। लाल प्रसाद भूषाल सरको चित्र, ओके ल फरक पङ्गेनी सरको चित्र देखाउँछु है त। ल सब मनिष सरको मनिष सरको फरक व्यक्तिको, ओके मित्रहरू, फरक व्यक्ति इक्जाम्पल है दुईटा मतलब हामी फरक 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 भन्न खोजेको कुरा मानिसहरूले बनाउनु हो यस्तै कुरा है। एउटा मुस्कुराइ फरक के भन्दा हो, मैले फेरि पनि जिन्दगी राम्रो हरिलो बनाएर हरियो बनाएर दिउन, त्यस कारणले केही अच्छा राम्रो बन्छ भने केही कुरा व्यवस्थित तरिकाले गर्न सकिएन, व्यवस्थित भएन भनेपछि त्यही कुरा अच्छा तरिका नबन्न सक्छ। फरक फरक मान्छेको फरक फरक बुझाइ हुन्छ भनेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि किन फरक फरक बुझाइ हुन्छ भन्दा because there is a filter system in our brain. हाम्रो ब्रेनभित्र फिल्टर सिस्टम हुन्छ। त्यो फिल्टर सिस्टमलाई कसरी युटिलाइज गर्ने, कसरी बनाएर अगाडि बढ्ने, कसरी हाम्रो बुझाइ हुने भन्ने कुरा रहन्छ। त्यस कारणले अब हामी साँच्ची नै भन्ने हो भने we must be positive all the time. हामी हरेक समयमा पोजिटिभ बन्नुपर्छ, हरेक समयमा सकारात्मक हुनुपर्छ। हरेक समयमा पोजिटिभ, हरेक समयमा सकारात्मक हुँदै अगाडि बढ्यो भने पक्कै पनि हामी सफल बन्छौँ, उच्च स्तरीय हामी जीवन जिउन सक्छौँ। साँच्ची नै यस धरतीमा आउनुको अर्थ बुझेर हामी जीवन जियौँ भने पक्कै पनि हामी सफल जिन्दगी जिउन सक्छौँ मित्रहरू। त्यस कारणले हामी सफल जिन्दगी जिउनु छ भने यसरी अगाडि बढ्नुपर्छ। ओके मित्रहरू, हामी अझै गजब गजबका कुराहरू सेयर गर्न बाँकी नै छ। ओके, यहाँ लेख्नुभएको छ, कृपया सबैजना च्याट बक्समा यहाँ एउटा जेठ 23 गते बेलुकी 7:30 पिएमबाट सञ्चालन हुने 15 दिवसीय टट कार्यक्रममा सहभागी हुन इच्छुक मेम्बरहरूले यो लिङ्कमा गएर दर्ता गर्नुहोला, आफ्नो नाम रजिस्ट्रेसन गर्नुहोला भन्नुभएको छ। यहाँ म्यासेज आएको छ, साइडमा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ HTTP त्यो फर्मको छ, लिङ्क छ, यहाँहरूले त्यो लिङ्कमा क्लिक गरेर यहाँहरूले त्यो फर्म भर्नु होला। त्यो फर्म भर्नुभयो भनेपछि यहाँहरूलाई विशेष डिस्काउन्टका साथ कक्षामा समावेश हुन सकिन्छ भन्ने कुरा हाम्रो यता एडमिन टिमबाट आइरहेको छ। बेटर लाइफ युनिभर्सिटीको प्रशासनबाट इन्फर्मेसन आएको छ। कृपया यहाँहरूले त्यो फर्म भरिदिनु होला। फर्म भरिदिनु भयो भनेपछि यहाँहरू सँगसँगै रहेर विशेष गरेर 15 दिवसीय टिओटी कार्यक्रममा सँगसँगै रहेर धेरै कुराहरू सिक्ने अवसर पाउँछौँ मित्रहरू। हामी रहनेछौँ, बस्नेछौँ, यहाँहरूसँगै रहेर धेरै कुराहरू सिक्नेछौँ। यहाँहरूले फर्म भर्नु होला। फर्म भरिसकेपछि हाम्रो एडमिन टिमबाट यहाँहरूलाई कल आउँछ, कुराकानी हुनसक्छ। त्यहाँ नर्मल्ली थोरै विवरणहरू राखिएको छ, नाम, ठेगाना, फोन नम्बर लगायतका विवरणहरू छ। त्यो विवरण भर्नुभयो भनेपछि यहाँहरूसँगै रहेर हामीलाई प्रशासनको टिमबाट कल आउँछ। कल भएर कुराकानी गरेर कसरी एडभान्स क्लासमा बस्न सकिन्छ, कसरी जान सकिन्छ भन्ने कुराहरू पनि आउँछ है त मित्रहरू। ओके मित्रहरू, म यहाँहरूलाई गजब कुराहरू सेयर गर्छु भन्दै थिएँ, अझै पनि गजब कुराहरू बाँकी छ यहाँहरूसँग सेयर गर्नको लागि। मैले यहाँहरूलाई देखाउँदैछु। अलिकति म अब मानव जीवनका कुराहरूमा म अलिकति थोरै कुराहरू सेयर गर्छु। स्लाइड थुप्रै थियो, सबै सेयर गर्न मन थियो, सबै कुराहरू देखाउन मन छ, तैपनि नभइएला भन्दा मैले स्किप गर्दै गर्दै देखाएको छु। मित्रहरू, जीवन के हो भन्दा जीवनको धेरै परिभाषा दिन भेटाउन सकिन्छ। जीवनको परिभाषा एउटा धार्मिक गुरुलाई सोध्ने हो भने जीवनको परिभाषा फरक हुनसक्छ। के कसो सिके सर, सिके पङ्गेनी सर सुन्दै हुनुहुन्छ? जीवनको परिभाषा के हो, जीवन के हो भनेर सोद्धा एउटा डक्टरले दिने परिभाषा फरक हुनसक्छ, एउटा इन्जिनियरले दिने परिभाषा फरक हुनसक्छ, एउटा शिक्षकले दिने परिभाषा फरक हुनसक्छ, एउटा धार्मिक गुरुले दिने परिभाषा फरक हुनसक्छ। त्यसकारण जीवन के हो भन्दा धेरैलाई मैले क्वेसन गरेँ जीवन के हो भनेर, है त मुना म्याम, जीवन के हो भनेर धेरैलाई क्वेसन गर्दा मैले के पाएँ त भन्दा जीवन एक यात्रा रहेछ, जिन्दगी एउटा यात्रा रहेछ, त्यही यात्रामा हामी संलग्न छौँ। जीवन एक यात्रा हो, यात्रा पनि धेरै लामो होइन मित्रहरू। एबिसिडी पढ्दै जाँदा बीदेखि डीसम्मको यात्रा हो हाम्रो जिन्दगी, है त धर्मराज सर। एबिसिडीमा छ नि, ए पनि छुट्यो, ए छैन, बीबाट सुरु भयो, सी छ, डीमा गएर सकियो। बीदेखि डीसम्मको यात्रा यानि कि birth to death, that is call travel, त्यो यात्रा नै जीवन रहेछ मित्रहरू, जिन्दगी यही छ। तर एउटा गजबको कुरा त के छ भन्दा यो बी यानि कि बर्थ पनि कहिल्यै हाम्रो हातमा रहेन र त्यो डी पनि कहिल्यै हाम्रो हातमा रहनेवाला छैन। के कसो मित्रहरू, के आफूले चाहेर जन्मेका छौँ र हामी? Have you ever chosen your life? बामा के हामीले प्यारेन्ट्स चुज गरेर आएको हो र? म फलानु बामा बनाएर जन्मिने है भनेर चुज गरेर आएको हो र? पक्कै होइन होला। के कतिजना छौँ र? छैन होला पक्कै पनि। पक्कै पनि जन्म कहिल्यै पनि हाम्रो हातमा रहेन मित्रहरू, र मृत्यु पनि कहिल्यै हाम्रो हातमा छैन, हाम्रो हातमा हुनेवाला छैन, त्यो सधैँ उपरवालेको हातमा छ। जीवन एक यात्रा रहेछ जहाँ बीबाट सुरु भएको जिन्दगी डीमा गएर सकिने हो। बी पनि कहिल्यै हाम्रो हातमा छैन र डी पनि कहिल्यै हाम्रो हातमा छैन। बाँकी के छ त भन्दा बाँकी यानि कि सी, सीको मतलब चेन्ज, चेन्ज हाम्रो हातमा छ। सी भनेको हाम्रो हातमा छ, जसलाई निलो कलरमा लेखिएको छ, निलो कलरको ब्याकग्राउन्डमा लेखिएको छ। हेर्नुहोस् त, बी हाम्रो हातमा रहेन, डी हाम्रो हातमा रहेन, तर केवल हाम्रो हातमा छ त सी। सी भनेको चेन्ज हो, परिवर्तन हो। चुज टु बी चेन्ज, परिवर्तन हुनको लागि चुज हाम्रो हातमा छ, छनौट हाम्रो हातमा छ। बाँकी जीवनलाई कस्तो बनाउने हो, भलै जन्म हाम्रो हातमा छैन मित्रहरू, मृत्यु पनि हाम्रो हातमा छैन, बाँकी जीवन कस्तो बनाउने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ मित्रहरू। Change, change, that is call change, त्यसलाई हामी चेन्ज भन्छौँ, परिवर्तन हाम्रो हातमा छ। के हो त चेन्ज भनेको? चेन्ज के हो? चेन्जको लागि, परिवर्तनको लागि कमिटमेन्ट चाहिन्छ मित्रहरू। कमिटमेन्ट, म यस्तो गर्छु, परिवर्तनको लागि म यस्तो गर्न तयार छु भनेर गर्छु भनेर लाग्न जरुरी छ, कमिटमेन्ट गर्न जरुरी छ र इफोर्ट पनि चाहिन्छ मित्रहरू। कमिटमेन्ट मात्रै गरेर हुँदैन, इफोर्ट चाहिन्छ। यदि चेन्जमा डाक्टर म्याम, यदि चेन्जमा सी पनि भएन र ई पनि भएन भने बाँकी के रहन्छ हेरौँ त? बाँकी त ह्याङ त रहने हो के अरे मित्रहरू, होइन र मोहन सर? सी पनि छैन र ई पनि छैन भने के बाँकी रह्यो? ह्याङ बाँकी रह्यो। अनि ह्याङ भएको जिन्दगी कसरी चल्छ त अगाडि? त्यस कारणले जिन्दगीलाई ह्याङ बनाउने होइन मित्रहरू, कमिटमेन्ट गरेर अगाडि बढ्नुपर्छ, त्यसमा इफोर्टका साथ लाग्नुपर्छ। एउटा ह्याङ भएको मोबाइलले त काम गर्न सक्दैन, अनि के ह्याङ भएको जिन्दगीले काम गर्छ त बालराम सर?
पक्कै पनि गर्दैन। त्यसैले जिन्दगीमा कमिटमेन्ट चाहिन्छ। भनिन्छ एउटा अन्धकार चिर्न एकै झिल्को आगो भए पुग्छ, जिन्दगी बदल्न एकै क्षणको सङ्कल्प भए पुग्छ। सङ्कल्प शक्ति जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यसैले हरेक पूजामा पण्डितले सुरुमा सङ्कल्प गर्नुहोस् भन्नुहुन्छ कि भन्नुहुन्न? ती कमिटमेन्ट भने त्यही त हो नि मित्रहरू। सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ, म यस्तो काम गर्छु भनेर अगाडि बढ्नुपर्छ। हो, अलिकति म मेरो जीवनमा चेन्ज ल्याउँछु, ट्रान्सफर्म गर्छु भन्ने सङ्कल्प छ, सङ्कल्प गरौँ, लागौँ, सङ्कल्पमा अगाडि बढौँ, सङ्कल्प गरेर अगाडि बढौँ। तपाईँ हामी एउटै माला उनिएर अगाडि बढौँ, पक्कै पनि राम्रो काम गर्न सकिन्छ मित्रहरू। सङ्कल्प चाहिँदो रहेछ, सङ्कल्प शक्ति नै जीवनको महान शक्ति रहेछ। कमिटमेन्ट गर्न जरुरी छ। अब म 15 दिनको 15 दिवसीय टिओटी कार्यक्रममा जोडिन्छु भन्ने किसिमको सङ्कल्प गऱ्यौँ, तर ठिकै त जोडिने त हो, तर के गर्ने हजुर, सधैँ यस्तै फ्री भए त हुन्थ्यो, पैसा तिर्न नपरे ठिकै हुन्थ्यो जस्तो लाग्छ। हो, हामीले फ्रीमा पनि गर्न सक्थ्यौँ मित्रहरू, तर फ्रीमा गर्दा के हुँदो रहेछ भन्दा अपनत्व हुँदो रहेनछ कि। जहाँ पेमेन्ट हुन्छ नि, मैले के महसुस गरेँ भन्दा यो किताबहरू पढ्न मनपर्ने, अलिकति बुकहरू ल्याउने, पढ्न चाहिँ अलिकति मनपर्ने, साथीहरूको किताब मागेर पढ्न थाल्यो भने त्यो मागेकोमा सिकाइ हुँदो रहेनछ कि। फ्रीमा आएको किताब हो भन्ने खासै वास्ता नगर्ने, मतलब नगर्ने, तर पैसा नै तिरेर ल्याएको छ, आफूले किनेर ल्याएको छ, पेमेन्ट गरेर ल्याएको छ भने त्यो अलिकति पढ्न मन लाग्दो रहेछ कि। भनाइको मतलब फ्रीमा पनि हुन सक्थ्यो यो क्लास, हामी दिन्थ्यौँ, के छ र धेरै ठुलो कुरा लगानी छैन, तर पनि मित्रहरू फ्रीमा भयो भने हामीले त्यो कुरा लिन सक्दो रहेनछौँ कि, त्यो कुरा हामीले एडप्ट गर्न, हामीले त्यति धेरै कन्सन्ट्रेट गरेर वास्ता गरेर सिक्दो रहेनछौँ कि। हामीहरूको सिकाइलाई नै दिगो गराउनको लागि केही पेमेन्ट राखेको छ, पेमेन्ट राखेर मात्रै जाने व्यवस्था गरेको छ। किन पेमेन्ट राखियो त भन्दाखेरि, किन राखियो भन्दा थोरै भए पनि पेमेन्ट भयो भनेपछि यहाँहरूलाई मन लाग्छ अरे कि, सिक्न प्रति चासो बढ्छ अरे कि। त्यस कारणले पहिलो कुरा कमिटमेन्ट चाहिन्छ र CHANG change अन्तर्गत चेन्जमा छौँ हामी, चेन्ज अन्तर्गत बी अनेस्ट, हामी अनेस्ट हुनुपर्छ। इमान्दारिता नै जीवनको आधार हो भनेर भनिन्छ। We must be honest all the time. जहाँ सत्य छ त्यहाँ सत्यको विजय हुन्छ, सत्यको जहिले पनि विजय हुन्छ मित्रहरू। त्यस कारणले we must be honest, हामी इमान्दार हुन जरुरी छ। इमान्दार जो छ इमान्दारले नै जीवनमा प्रगति गर्न सक्छ। छलकपटको जमाना छैन, यानि कि छलकपट गरेर अगाडि बढ्न सकिँदैन। छलकपट गर्ने त बाहिरी कुरालाई मात्रै ठग्न सकिन्छ, भित्री आत्मालाई ठग्न सकिन्न भनिन्छ। If you want to be trusted be honest. यदि हामी ट्रस्टेड हुनु छ भने अनेस्ट हुनुपर्छ। If you want to be honest be true. If you want to be true be yourself. यदि साँच्चै नै पनि अनेस्ट कायम गर्नु छ, अनेस्टको लागि ट्रु हुनुपर्छ, ट्रु हुनुको लागि बी योरसेल्फ, हामी आफै हुनुपर्छ अरे, अरूसँग कम्पेयर गर्ने होइन। नेभर कम्पेयर टु अदर्स भन्न भन्छ, कसैसँग कम्पेयर गर्ने होइन। हो, सरले भने जस्तै एउटा ट्रेनर हुन त मन छ नि, तर के गर्नु मलाई अङ्ग्रेजी आउँदैन भनेर हुन्छ र मित्रहरू। हामीमा नेपाली भाषा राम्रो छ, त्यसलाई हामी इम्फेसाइज गर्न सक्छौँ। ओहो, सरले त दुई चारवटा श्लोक जान्नुभएको रहेछ, संस्कृत पनि आउँदो रहेछ, मलाई त संस्कृत आउँदैन नि भनेर हामी पछि परेर हुन्छ त। हो, हामीमा जे छ त्यो कुरालाई never compares to others, अरूसँग कम्पेयर गरेर होइन कि आफूभित्र रहेको क्षमतालाई जागृत गरेर, जागरुक गरेर अगाडि बढाउनुपर्छ मित्रहरू, बढ्नुपर्छ। त्यस कारणले हामी आफै भयौँ। मैले अघि पनि भनेको थिएँ, मैले म भित्रको मलाई चिनेर अगाडि बढ्नुपर्छ। मैले म भित्रको मलाई चिन्न सकेँ भने अनि मात्रै मैले साँच्ची नै जिन्दगीको अच्छा आनन्द लिन सक्छु, असली आनन्द लिन सक्छु। त्यस कारणले म भित्रको मलाई चिनेर अगाडि बढ्नुपर्छ, चिन्नुपर्छ। र त्यति मात्रै नभएर CHANG change अन्तर्गत attitude must be always positive. सधैँ सकारात्मक भावले अगाडि बढ्यौँ भने we can change, we can rock. हामी चेन्ज गर्न सक्छौँ, आफूलाई परिवर्तन गर्न सक्छौँ। CHANG change अन्तर्गत ए भनेको एटिट्युड रहेछ। We must be positive attitude. हामी सधैँ पोजिटिभ एटिट्युडमा हुर्किनुपर्छ, सकारात्मकतासँगै अगाडि बढ्नुपर्छ। र नेक्स्ट कुरा नेभर क्वाइट, यानि कि never give up, never give up. Great things take time, be patient. हामी धैर्य गर्न जरुरी छ। धैर्यता, धीरता भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हो। Quitter never becomes winner and winner never give up. विनरले never कहिले पनि गिभ अप गर्दैन मित्रहरू। हामी धैर्यता चाहिन्छ। हो, वास्तवमा मित्रहरू भनिन्छ पानीले नै ढुङ्गालाई गलाउन सक्छ। साँच्ची भन्ने हो भने पानी त कति नरम हुन्छ, कति कोमल हुन्छ, ढुङ्गा त्यति साह्रो हुन्छ। पानी ढुङ्गामा खनाएर ढुङ्गा गल्न त सक्दैन नि। तर त्वाप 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 एक एक थोपा पानी निरन्तर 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 चुहिरह्यो भनेपछि त्यही एक एक थोपा पानी निरन्तर चुहिरहँदाखेरि त्यही निरन्तरताले नै ढुङ्गालाई गलाउने हो, यानि कि ढुङ्गामा प्वाल पार्न सक्ने क्षमता राख्दछ। वास्तवमा त्यो एक थोपा पानीले प्वाल पारेको होइन, पानीको निरन्तरताले प्वाल पारेको हो। त्यसकारणले कन्टिन्युएसन अत्यन्त महत्त्वपूर्ण हुन्छ, कन्टिन्यू भन्ने कुरा अत्यन्त चाहिन्छ। ओके मित्रहरू, कन्टिन्यू यानि कि निरन्तरता चाहिन्छ। बी प्यासन, प्यासन हुन जरुरी छ। Never quit, never give up चाहिन्छ। CHANG change अन्तर्गत। जी भनेको ग्रेटफुल, अहोभाव, आफैमा ग्रेटफुल हुनुपर्छ, आफूमा ग्रेटिट्युडको भावना हुनुपर्छ, अहोभाव, हरेक चिजमा धन्यवाद दिन सक्नुपर्छ। हो, हामीलाई सूचना प्रविधिले, विज्ञानले यतिसम्म पुर्याएको छ, यहाँसम्म पुर्याएको छ। सूचना प्रविधिले गर्दा हामी यहाँ जोडिएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू यहाँ जोडिन पाएका छौँ, अन्तर्क्रिया गर्न पाएका छौँ, साक्षात्कार गर्न पाएका छौँ। यही नै अहोभाव हो। धन्यवाद छ टेक्नोलोजीलाई, टेक्नोलोजीलाई धन्यवाद दिउँ मित्रहरू। हरेक ठाउँमा, हरेक समयमा, हरेक परिस्थितिमा हामी धन्य हुन सिकौँ। That is called the gratitude. त्यो ग्रेटिट्युड हुनुपर्छ। र भन्छु मैले अन्तिममा इफोर्ट, इफोर्ट चाहिन्छ, मेहनत चाहिन्छ। मेहनत नगरिकन केही पनि हुँदैन मित्रहरू। एक छाक खानाको लागि त हामी मेहनत गर्नुपर्छ। हामीले पस्किएको खाना खानको लागि पनि त हात चलाउनुपर्छ भने जस्तै मेहनत चाहिन्छ, मेहनत गर्नुपर्छ। त्यसैले मैले भन्छु मित्रहरू, हामी सबैलाई थाहा छ गाईले दुध दिन्छ, होइन र? के कसो भूषाल सर, होइन र? गाईले दुध दिन्छ भन्ने कुरा त सबैलाई थाहा छ नि। तर गाईले दुध त्यसै दिँदैन मित्रहरू, गाई दुहुनुपर्छ। नदोहेर दिन्छ र मुना म्याम? दिँदैन नि त। हो, गाई दुहुनुपर्छ भनेको मतलब मेहनत गर्नुपर्छ। हामीले भन्दैनौँ टटमा जोडिनुहोस् हजुर, एडभान्समा जोडिनुहोस्, फी पेमेन्ट गर्नुहोस्, आउनुहोस् भनेर मात्रै पनि केही हुँदैन। तर त्यसमा मेहनत गर्ने चाहिँ हजुरले हो, हामीले गाइडलाइन्स गर्ने हो। हजुरले मेहनत गरेर अगाडि बढ्नुपर्छ। मेहनत गरेर अगाडि बढ्यो भने पक्कै पनि सफल भइन्छ। ओके, कति हो फी भन्नुभएको छ, फी भन्ने कुरा गर्नुभएको छ। हाम्रो एडमिन टिमबाट सरहरूले यो फर्म भर्नु होला कृपया। सबैजनाले यहाँ हाम्रो च्याट बक्समा फर्म आएको छ, फर्म भर्नु होला। हामीहरूको 7500 फी रहेको छ। विशेष गरेर आज र भोलि एडमिसन गर्नेलाई विशेष छुटको व्यवस्था छ भनेर यहाँ म्यासेज राख्नुभएको छ। कृपया यहाँले त्यो फर्म फिलअप गर्नुहोला। फर्म फिलअप गरेर अगाडि बढ्यो भनेपछि पक्कै पनि राम्रो तरिकाले जान सकिन्छ। फेरि पनि म यता फर्म राखिदिनको लागि अनुरोध गर्छु। यता हाम्रो एडमिन टिमबाट सर म्यामहरूलाई हुनुहुन्छ, शिव सर हुनुहुन्छ, यसो क्यामेरा खोलौँ न त। ओके, हुनुहुन्छ भने शिव सर अथवा एडमिन टिमबाट कोही साथीहरू हुनुहुन्छ, यसो क्यामेरा खोल्नको लागि म अनुरोध गर्छु। ओके मित्रहरू, ल गजब कुरा अझै सेयर गर्न बाँकी छ मित्रहरू, कति अलिकति नआत्तिनु होला, अलिकति 1-2 मिनट पछाडि जान्छ। मित्रहरू, हामीहरूले गर्न खोजेको के त भन्दा, मैले किन यति फोकस गरेर हाइलाइट गरेर ल एडभान्समा जोडिनुहोस् जोडिनुहोस् किन भन्न खोजे हो त भन्दाखेरि है मित्रहरू, के भयो भने हामी एउटा राम्रो मान्छेहरूको एउटा टिम निर्माण गर्छौँ कि मित्रहरू। राम्रो मान्छेहरूको एउटा राम्रो इन्टेलेक्चुअल वर्ग जसले एउटा ट्रेनिङ सञ्चालन गर्न सक्छ, बौद्धिक वर्गमा राम्रो मान्छे छ, बौद्धिक वर्गमा राम्रो मान्छेले राम्रो पैसा कमाउनु पनि पर्छ भन्छौँ कि मित्रहरू। हो, पैसा कमाउनु पर्दो रहेछ लक्ष्मण सर। किन भन्दा साँच्चै नै एउटा राम्रो मान्छेका हातमा पैसा पऱ्यो भने राम्रो ठाउँमा युटिलाइज हुन्छ। तर एउटा नराम्रो मान्छेले जसले गुन्डागर्दी गरिरहेको छ, जसले चोरी डकैती गरिरहेको छ, जसले नराम्रो क्रियाकलापमा संलग्न भइरहेको छ, त्यसले नराम्रो क्रियाकलापमा संलग्न भएको मान्छेले पैसा कमायो भने के गर्छ भन्नु त? उसले त्यो क्षेत्रमा पैसा कमायो भनेपछि उसले नराम्रो क्षेत्रमा युटिलाइज गर्छ, नराम्रो क्षेत्रमा इन्भेस्ट गर्छ र त त्यो पैसा एउटा नराम्रो ठाउँमा कुतर्कमा उसले एउटा इन्भेस्ट गर्यो भने नराम्रो ठाउँमा युटिलाइज गर्छ त्यो पैसालाई। तर राम्रो मान्छेले पैसा कमायो भने, किन मैले पैसा कमाउनेमा किन जोड गरेको छु त भन्दा, विशेष हामीहरूले एडभान्स क्लासमा एउटा छुट्टै गोल सेटिङको कुरा सिकाउँछौँ। यहाँलाई अलिकति एक्स्ट्रा इन्कम पनि जेनेरेट गर्नुपर्छ भन्ने कुरामा हामी फोकस गर्छौँ। कसरी किन एक्स्ट्रा इन्कम जेनेरेट गर्नुपर्छ त? एउटा जागिर अथवा एउटा व्यवसायमा त हामी छँदैछौँ छौँ नै मित्रहरू, सँगसँगै टट किन सिक्ने त भन्दा we must generate extra income, हामी एक्स्ट्रा इन्कम जेनेरेट गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्छौँ। त्यो अनुसारको गोल सेट गर्न दिन्छौँ। किन त भन्दा एउटा राम्रो मान्छेले पैसा कमायो भने, हामी एउटा बौद्धिक वर्गको मान्छेले एउटा पैसा कमायो भनेपछि राम्रो स्कुल स्थापना गर्छ, राम्रो एउटा हस्पिटल निर्माण गर्छ, राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्छ, जसले गर्दाखेरि भावी पुस्ताहरूले त्यसलाई भरपुर मात्रामा प्रयोग गरौँ। मैले भन्ने गर्छु, साँच्चै नै हामी पैसा कमाउँछौँ भने पैसालाई कस्तो ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्छ त भन्दा, हामीहरूको पैसा, हामीहरूले जे काम गर्छौँ त्यो कामले, मैले गरिरहेको कामले हुन, मैले गरिरहेको छु, कुनै काम गरिरहेको छु भने मेरो जीवन त चल्नु नै पर्यो, मेरो दैनिक जीवन चल्नु त पर्छ, त्यो आफ्नो ठाउँमा छ, चल्नुपर्छ, केही इन्कम हुनुपर्छ, परिवार चलाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै मैले गरिरहेको कामले साँच्चै नै राष्ट्रलाई फाइदा भएको छ कि छैन, देशलाई फाइदा भएको छ कि छैन भन्ने कुरा समेत मनन गरेर हामी अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, यो हाम्रो एउटा बेटर लाइफ युनिभर्सिटीको एउटा राम्रो प्लेटफर्ममा जोडिसक्यो भनेपछि we can be the great member। एउटा राम्रो सङ्गत हुन्छ भन्छु मैले। एउटा राम्रा मान्छेहरूको मात्रै टिम हुन्छ, राम्रा मान्छेको सङ्गतबाट पक्कै पनि राम्रो ठाउँमा हिँड्न सकिन्छ मित्रहरू। एकचोटिको कुरा हो, एउटा भँगेरा सरी एउटा भमरा घुम्दै घुम्दै हिँडिरहेको थियो, उडिरहेको थियो। त्यही क्रममा नजिकै मल फालेको मलखातनेर जान्छ। मलखातनेर जाँदा माकुराले जालो लगाएको रहेछ। माकुराले जालो लगाइरहेको ठाउँमा भमरा गएर अल्झिन्छ। भमरा अल्झियो भनेपछि त्यो फुत्किनको लागि धेरै प्रयास गर्छ, मेहनत गर्छ, तर छुट्न सक्दैन, फुत्किन सक्दैन। अनि फुत्किन नसकिसकेपछि त्यो ध्यान धेरै रुन्छ, कराउँछ। त्यो दृश्य नजिकैको गुहे किराले देखिरहेको हुन्छ। गुहे किराको मनमा दया जाग्छ, जान्छ, भमरालाई फुत्काउँछ, माकुराको जालोबाट छुटकारा दिलाएर त्यो आउँछ। छुटकारा दिलाएर आइसक्यो भनेपछि त्यसपछि भमराले आफूलाई, गुहे किराले भमरालाई त्यहीँ बसाल्छ, त्यहीँ राख्छ। त्यहीँ राखिसक्यो भने भोलिपल्ट बिहान हुन्छ। बिहान भइसकेपछि भमराले भन्छ, साथी तिमीले मलाई बसायौ, उद्धार गर्यौ, धेरै धेरै धन्यवाद, आज मेरोतिर जाम न त भन्छ। मेरोतिर जाम न त भनेर गुहे किरालाई भमराले लैजान्छ। भमरा बस्ने ठाउँ कहाँ हो मित्रहरू? भमरा बस्ने ठाउँ फुलहरूको सुगन्धित बासनामा हो। फुल फुलेको ठाउँमा लैजान्छ। एउटा सुन्दर तलाउ थियो, तलाउको किनारामा कमलको फुल फुलिरहेको थियो। त्यही कमलको फुलमा लगेर उसले गुहे किरालाई बसाउँछ। जब गुहे किरालाई त्यहाँ बसाइसकेपछि एकछिन के गर्दो रहेछ त भनेर भमरा भुर्र उडेर माथि गएर हेर्न थाल्छ। अनि गुहे किरा आनन्द तरिकाले बसिरहेको थियो, किनभने सधैँ डुङडुङती गन्नाउने ठाउँमा बसेको गुहे किरा आज सुगन्धित फुलको बासनामा बस्न पाएको छ। ऊ धेरै मक्ख परेको छ, आनन्द महसुस गरेर बसेको छ। समय बित्दै जान्छ। समय बित्दै जाँदा सूर्यास्त भयो। सूर्यास्त भइसकेपछि कमलको फुलले आफ्नो सेप ढाक्यो। यसरी सेप ढाकिसकेपछि गुहे किरा त्यहीँ फन्दामा पर्यो। तर पनि गुहे किरालाई केही टेन्सन छैन, केही चिन्ता छैन, किनभने आज ऊ सुगन्धित बासनादार ठाउँमा बस्न पाएको छ, होइन त? सुगन्धित बासनादार ठाउँमा बस्न पाएको छ, ऊ धेरै मक्ख परेको छ। भोलिपल्ट बिहानै हुन्छ, कोही पुजारी आएर फुल टिप्दै आउँछिन्। त्यो पुजारीले त्यो कमलको फुललाई पनि टिप्छिन्, टोकरीमा हाल्छिन्, मन्दिरमा जान्छन्, पूजा गर्छिन्, भगवान्लाई त्यो फुल अर्पण गर्छिन्, यानि कि भगवान्को शिरमा फुल चढाउँछिन्। पुजारी त्यहाँबाट फर्किन्छन्। जब पुजारी फर्किन्छन्, सूर्योदय हुन्छ, घाम लाग्छ, बिस्तारै कमलको फुल ओइलाउँछ। कमलको फुल ओइलाइसकेपछि त्यो गुहे किराले आफूलाई बाहिर निकाल्छ, यसो हेर्छ, म कहाँ छु भनेर यसो हेर्दा आज गुहे किरा भगवानको शिरमा चढिरहेको छ। Can you imagine it? एउटा गुहे किरा सामान्यतया मन्दिरको परिसरभित्र नै जान पाउँदैन, तर आज गुहे किरा भगवानको शिरमा चढिरहेको छ। कारण के होला? के होला मित्रहरू? के होला कारण? किन आज मन्दिरको भित्र भगवानको शिरमा चढ्न सफल भयो? किनभने आज उसको सङ्गत भमरासित थियो। सङ्गत अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ मित्रहरू। साँच्चै नै हजुर कहाँ बढ्न चाहनुहुन्छ, कता जान चाहनुहुन्छ, आज हजुरको सङ्गत कस्तो छ भन्ने कुराले जनाउँछ। भनाइको मतलब यहाँनिर मैले भन्न खोजेको कुरा साँच्चै नै यदि हजुर सफल हुन चाहनुहुन्छ, सफलताको शिखर चुम्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने सफलताका किताबहरू पढ्नु, हजुरको त्यो किताबको राइटरसँग सङ्गत गर्नु रहेछ। एउटा यस्ता ट्रेनिङहरूमा सहभागी हुनु, यस्तो किसिमको सङ्गतमा जानु रहेछ। हरेक ठाउँमा हामी साँच्चै कुन क्षेत्रमा जान चाहन्छौँ, कसरी अगाडि बढ्ने भन्ने कुरा, हामी कतातिर हाम्रो लवत छ भन्ने कुरालाई देखाउँदो रहेछ मित्रहरू। त्यस कारणले गर्दाखेरि मैले भन्छु, आउनुहोस्, यहाँसँग सहकार्य गरौँ, अगाडि बढौँ, मजाले इन्टरेक्ट गरौँ, अगाडि बढौँ, यहाँहरूसँगै कुराकानी गरौँला। म यहाँहरू सबैजनालाई च्याट बक्समा आफ्नो आफ्नो मोबाइल नम्बर लेख्नको लागि म अनुरोध गर्छु। यहाँहरूसँग कुराकानी गर्नको लागि, इन्टरेक्सन गर्नको लागि यहाँहरूसँग रहनेछ। म मेरो नम्बर पनि यहाँहरूलाई छोडिदिन्छु, यहाँहरूले स्क्रिनसट गर्नुहुन्छ, म स्क्रिनमै सेयर गर्छु। सबैजनाले च्याट बक्समा आफ्नो मोबाइल नम्बर लेखिदिनको लागि अनुरोध गर्छु। मित्रहरू, म यहाँहरूलाई मेरो नम्बर सेयर गर्दैछु। सबैजनाले च्याट बक्समा मोबाइल नम्बर लेखिदिनु होला। त्यो भयो भनेपछि यहाँहरूसँग कुराकानी गर्न, कम्युनिकेट गर्न पनि अझ सजिलो हुन्छ। अथवा यहाँहरूले ओके, यति बेला अन्तिम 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 सेसनमा छौँ हामीहरू। अन्तिम अन्तिम सेसनमा को रहिरहनु भएको छ? यहाँहरूले मोबाइल नम्बर टाइप गर्नु अथवा मोबाइल नम्बर टाइप गर्न लामो लाग्छ भने मी लेख्नुहोस्। मी लेखे पनि म छु भन्ने कुरा कमसेकम एटलिस्ट थाहा हुन्छ यहाँहरूलाई। मी लेख्न सक्नुहुन्छ, आफ्नो मोबाइल नम्बर टाइप गर्न सक्नुहुन्छ। यहाँहरू सबैजनालाई म आफ्नो मोबाइल नम्बर च्याट बक्समा लेख्नको लागि अनुरोध गर्छु। यहाँहरूसँगै रहनेछौँ, यहाँहरूसँग कुराकानी गऱ्यौँ। झन्डै 9 बजेर 38 मिनट गइसकेको छ। यतिन्जेलसम्म धीरताका साथ अन्तिमसम्म बस्ने सहभागी साथी हामी झन्डै 54, 55, 60 जना थियौँ, त्यतिमध्ये 35 जना, झन्डै आधा सङ्ख्या घटिसकेको छ। अन्तिममा हामी को को रहेछौँ भन्ने कुराको इङ्कित हुन्छ भनेर मैले अन्तिममा मोबाइल नम्बर राख्न लागि अनुरोध गरेको छु। मित्रहरू, सबैजनाले अन्तिममा यहाँहरू को को छौँ हामीहरू मोबाइल नम्बर टाइप गरिदिनु होला, यहाँको नम्बर, यहाँको फोन नम्बर टाइप गरिदिनु होला भनेको छु मैले। सबैजनाले च्याट बक्समा आफ्नो मोबाइल नम्बर लेखिदिनु होला। च्याट बक्समा आफ्नो मोबाइल नम्बर लेख्दैछौँ। हामी अन्तिममा को को छौँ भनेर इङ्कित गर्नको लागि हामी अन्तिमसम्म को को बस्यौँ त भन्ने कुराहरूको लागि मैले यहाँहरूलाई भनिरहेको छु। सबैजनाले आफ्नो मोबाइल नम्बर लेख्नको लागि भनिरहेको छु। सबैजनाले आफ्नो मोबाइल नम्बर लेख्छौँ स्क्रिनमा। ओके, हामी सबैजनाको मोबाइल नम्बर आइरहेको छ। साथीहरूको मोबाइल नम्बर आउने क्रम पनि जारी छ। ओके मित्रहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 जनाको आइसकेको छ। 33 जना हामी छौँ। ल, सबैजनाले आफ्नो मोबाइल नम्बर च्याट बक्समा, यो कुरा जान्नु पनि पर्छ, हामी डिजिटल्ली पनि फरवर्ड हुनुपर्छ भन्ने कुराले पनि जनाउँछ। कसरी कहाँ हुन्छ यो च्याट बक्स भन्ने कुरा पनि हुनसक्छ। त्यो मोबाइलबाट जोडिँदा र कम्प्युटरबाट जोडिँदामा अलिकति फरक हुनसक्छ। कम्प्युटरमा जोडिँदा ठुलो स्क्रिन हुन्छ, सबै कुराहरू त्यहाँ देखिएको हुन्छ। मोबाइलमा जाँदा त्यहाँ मोरमा जानुपर्छ, कहीँ कतै पर्दैन, यसरी स्लाइड गरेर जान सकिन्छ। त्यहाँ च्याट लेखेको हुन्छ, च्याट लेखेको हुन्छ त्यहीँनिर जुममा नै च्याट हुन्छ। च्याट बक्समा मोबाइल नम्बर लेखिदिनु होला। लेखिसकेका साथीहरूले लेखिसक्नु भएको छ, लेख्दै गरेका साथीहरूले लेख्दै पनि हुनुहुन्छ। यति बेला हामीहरू स्क्रिनमा 30 जना साथीहरूलाई देखिरहेको छु। यतिन्जेलसम्म धीरताका साथ बसिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्छु। यति बेला मैले स्क्रिनमा अरविन्द चौधरी सरलाई देखिरहेको छु, हस्तबहादुर दर्लामी सरलाई देखिरहेको छु, यामु ढकाल सरलाई देखिरहेको छु, विष्णु हमाल सरलाई देखिरहेको छु, फ्रम घोराही भन्नुभएको छ। विष्णु सर हजुर घोराईदेखि हुनुहुँदो रहेछ, म पनि दाङ तुलसीपुरको मान्छे है त, नजिक नजिकका रहेछौँ। घोराई भनेपछि दाङको घोराई होला होइन Vishnu sir? Okay, doctor Savitri Devi Neupane म्यामलाई देखिरहेको छु, बेटर लाइफ युनिभर्सिटीको सरलाई देखिरहेको छु, सिके पङ्गेनी वालिङदेखि जोडिनु भएको छ सरलाई देखिरहेको छु, मोहन रावल सरलाई देखिरहेको छु, मुना खत्री म्याम, मुना खत्री बस्नेत म्यामलाई देखिरहेको छु, त्यसै गरेर मनिष पङ्गेनी सरलाई देखिरहेको छु, स्पिकर लक्ष्मणजीलाई देखिरहेको छु। लक्ष्मण सर हजुरसँगै पछिसम्म बस्नुभएको छ, धन्यवाद छ सर। धर्मराज सरलाई देखिरहेको छु। ओके, लालप्रसाद भूषाल सरलाई देखिरहेको छु, केएस केसी सरलाई, मोहन रावल सर हुनुहुन्छ, राजन सर, राजन मात्रै लेख्नुभएको छ, राजन सर हुनुहुन्छ, राजन सरलाई देखिरहेको छु। ओके, मधुसूदन भट्टराई सरलाई देखिरहेको छु, मधुसूदन सर यहाँलाई पनि देखिरहेको छु। ओके ओके मित्रहरू, मधुसूदन सरलाई पनि देखिरहेको छु। यति बेला मैले दिलेन्द्र सिंह सरलाई देखिरहेको छु, तेजु चौधरी सरलाई देखिरहेको छु, सिओओपी कुप लेख्नुभएको छ, सायद उहाँको नाम यो होइन होला, डिभाइसको नामबाट जोडिनु भएको छ, नाम चेन्ज गरिदिनु होला। ओके, बुद्धिसागर सरलाई देखिरहेको छु, बुद्धिसागर सर। त्यसै गरेर गीता घिमिरे म्यामलाई देखिरहेको छु, रियलमीबाट जोडिनु भएको छ, अन्तिमसम्म बस्नुभएको छ। त्यसै गरेर चन्द्र चेम्जोङ सरलाई देखिरहेको छु, चन्द्र चेम्जोङ सर। त्यसै गरेर गङ्गा पराजुली म्यामलाई पनि देखिरहेको छु। बेटर लाइफ युनिभर्सिटीको एडमिन लेख्नुभएको छ, एडमिनको सर म्याम हुनुहुन्छ, उहाँलाई देखिरहेको छु। हुन्छ मित्रहरू, हाम्रो एडमिन टिमबाट यहाँ म्यासेज पनि आएको छ, 15 दिनको टट कक्षाको फी 7550 भए तापनि आजको यो फर्ममा नाम र च्याट बक्समा नाम राख्नुभएको मेम्बरहरूलाई हेभिएस्ट डिस्काउन्टका साथ थ्रु 4550 हुनेछ, कृपया यो अवसरको लाभ लिनुहोला भनेर आइसकेको छ। बेटर लाइफ युनिभर्सिटीको एडमिनबाट आएको छ, कृपया यहाँहरूले लाभ लिन सक्नुहुन्छ। यहाँहरूलाई भारी डिस्काउन्ट दिएको छ। Okay, I register tomorrow भन्नुभएको छ। Thank you sir, धेरै धेरै धन्यवाद छ सरलाई। यतिन्जेलसम्म बसियो, पक्कै पनि केही कुराहरू सिकियो होला, केही नयाँ कुराहरू लाग्यो होला, नयाँ कुराहरू सिकियो, यहाँहरूले इम्प्लिमेन्टेसन गर्नुहोला। यहाँहरू सम्भव भएसम्म एडभान्स क्लासमा जोडिएर यहाँहरूसँगै रहने छौँ, यहाँहरू सँगसँगै साक्षात्कार गर्नेछौँ, इन्टरेक्ट गर्नेछौँ, यहाँहरू सँगसँगै अगाडि बढ्नेछौँ भन्ने पनि अपेक्षा राखेको छु। सँगसँगै यदि समय मिलेन, अन्य कुनै व्यस्तताले गर्दा जोडिन सक्नु भएन भने पनि यहाँहरूसँग साक्षात्कार गर्ने अवसर पाइयो। फ्री क्लासमा जोडियौँ, पक्कै पनि हामी रहनेछौँ, यहाँहरूसँगै कुराकानी गर्नेछौँ, चिनजान रहनेछौँ। एकचोटिको चिनजान भइसक्यो भने यहाँहरूसँग अब क्यामेरा खोलेका साथीहरूलाई त चिनिन्छ नि त, है त, यहाँहरूको फेस देखिएको छ। जोड्यौँ सकेसम्म लामो समयसम्म भयो भने अझ परिचय झन् डिप बन्छ, झन् माया गाडा बन्दै जान्छ। त्यस कारणले मित्रहरू यहाँहरूसँगै रहनेछौँ, बस्नेछौँ, कुराकानी गर्नेछौँ। च्याट बक्समा पनि धेरै साथीहरूले नाम नम्बर छोड्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले यहाँहरूलाई एडमिन टिमबाट कन्फर्मेसनको कल पनि जाला, कन्फर्मेसनको कुराहरू पनि जान्छ, त्यो कुरा पनि रहनेछ भन्दै यतिन्जेलसम्म धीरताका साथ बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको बाँकी समय बाँकी पल सुखमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत् भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र आजको क्लास यहीँ समापन भएको घोषणा गर्दछु। च्याट बक्समा लिङ्क आएको छ, लिङ्कबाट फर्म भर्न सक्नुहुन्छ। यहाँहरूलाई डिस्काउन्टको अफर पनि छ भन्नुभएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, हुन्छ मित्रहरू, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँको बाँकी समय बाँकी पल सुखमय बितोस्। Thank you to all.